हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
Susri Media presents Shri Masto Mahesh Rana Show. Susri Media presents Shri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, यसका साधना र यसका साधनाका विधिहरू हामी विज्ञबाट उहाँहरूकै मुखारबिन्दबाट हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेका छौँ। र आजको हाम्रो कार्यक्रममा विशेष अतिथि हुनुहुन्छ, उहाँ साङ्गीतिक गुरु पनि हुनुहुन्छ, आध्यात्मिक चिन्तक हुनुहुन्छ र एकदमै ठुलो साधक हुनुहुन्छ। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ श्री नरहरी प्रेमीजी। नरहरीजी नमस्ते।
नमस्कार।
अब त हाम्रो पनि गुरु कार्यक्रममा यहाँलाई स्वागत छ हजुर।
धेरै धेरै धन्यवाद।
गुरु, अब यो कार्यक्रमको त यहाँले त यसको फर्मेट त यहाँलाई थाहै छ होइन, यो सम्पूर्ण रूपमा यो आध्यात्मिक कार्यक्रम हो।
हजुर हजुर
यो म यहाँलाई आध्यात्मिकबाटै सुरु गर्न चाहन्छु।
हजुर
आदरणीय यहाँको आदरणीय पिताजी गुरु महागुरु नारायण गुरु, नारायण दत्त गुरु, उहाँको जुन खाले स्वीकृति, उहाँको जुन खाले किसिमको चाहिँ साधनाका उहाँको डेडिकेसन र उहाँले जुन आफ्नो भेगमा सम्पूर्ण प्राणीको लागि, सम्पूर्ण जगतको लागि उहाँले चाहिँ जीवनभर सेवा गर्नुभयो, त्यसको लागि अब उहाँलाई मैले सशरीर रूपमा त अहिले मैले भेट्न पाइनँ, यहाँ नै मार्फत म गुरुलाई दण्डवत गर्न चाहन्छु म।
हजुर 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 एकदम मैले पुर्याएँ।
हजुर, अब आदरणीय पिताजीको बारेमा यहाँको चाहिँ के संस्मरणहरू छ र उहाँको बारेमा चाहिँ यहाँलाई अहिले यो भन्दाखेरि यहाँ हेर्दाखेरि नै अलिकति भावुक भइसक्नुभयो, कस्तो खाले किसिमको यहाँको सम्झना छ?
पिताजीको सन्दर्भमा भन्नुपर्दाखेरि अत्यन्तै आध्यात्मिक ऊर्जा हेर्दैखेरि उहाँको अनुहार जाज्वल्य देखिन्थ्यो। त्यो मैले जुन भोगेको देखेको अहिले भर्खरै मैले भर्खरै भेटाउँछु, अगाडि नै यति बेला यहीँ अगाडि भएको अनुभूत गर्न सक्छु। त्यो उहाँको त्यो रूपको, उहाँको अन्य भाव अभिव्यक्तिहरू त्यस्तो थियो उहाँमा चाहिँ। र सिद्ध मेरा पनि प्रथम गुरु होइन, सिद्ध पुरुष, सिद्ध व्यक्तित्व। उहाँमा बाणीमा पनि यति धेरै एउटा एक किसिमको ऊर्जा र आध्यात्मिकता थियो कि उहाँको बोली सुन्नासाथ कोही एउटा रिसाएको व्यक्ति पनि ललाकलुलुक हुन्थ्यो, नेगेटिभ सोचेर आएको पनि उसमा चाहिँ पोजिटिभ कुराहरू आउन थाल्थ्यो। कतिपय हामीले त्यो दृष्टान्त सुनेका छौँ हाम्रो तराईमा। अनि ऐसे नाइ सम्झले रहनी, रिसियाके गइलनी त बाबाके देख्ने के जान का भइल, हम त चुपा गइनी होइन। म के कुरा नबुझेर कहिले काहीँ हुन्छ नि, म रिसमा गएको थिएँ तर बाबालाई बुवालाई बाबा भन्ने पनि चलन थियो। अनि उहाँलाई देख्न साथ म चाहिँ एकदम पोजिटिभ भएँ, मेरो नराम्रा कुराहरू विचारहरू हटेर गए भन्ने त्यो चाहिँ पनि हामीले धेरै सुन्छौँ। र पिताजीको सन्दर्भमा भन्दाखेरि एकदमै भजन अनुरागी, आध्यात्म अनुरागी, आध्यात्म चिन्तक, साधक। र उहाँमा त्यो के थियो कि एउटा भनौँ न सामान्य अब हामीले जनजीवनले हरेकले बुझ्ने भाषामा भन्दाखेरि उहाँले यसो गरे भने यति मात्रै उहाँको औरा ऊर्जा यति थियो कि यति मात्रै उहाँले गरिदिए भने कसैमा ऊ धन्य धन्य उसले महसुस गर्थ्यो। र कोही दुखी चिन्ताले ग्रस्त भएको कोही बिमार छ भने पनि उहाँले यसो गरेर फुकेर अनि एक धाप दिएपछि शिरमा हात राखेपछि बाङ्गो टिङ्गो भएर आएको व्यक्ति एकदम तगडा हिँडेर जाने। उदाहरण अहिले हामीले गाउँमा, मेरो बर्दघाट नवलपरासी हो, म जन्मे हुर्केको ठाउँ, त्यहाँको अहिले हरेक व्यक्तिलाई सोद्धा बुझ्दाखेरि हामीले त्यो पाउन सक्छौँ।
हजुर हजुर, दिव्य गुरु। अब यो पिताजीकै म कुरा गर्न चाहन्छु। अब उहाँ त पर्वतको पाङ गाउँमा जन्मिनुभयो होइन, उहाँको जन्मस्थल पाङ।
हजुर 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 हजुर
पाङलाई चाहिँ विश्वमै सबैभन्दा ज्योतिषहरूको चाहिँ एकदम उद्गम स्थल, एकदमै ठुलो गाउँ भन्ने किसिमको चाहिँ एउटा चाहिँ विद्याको लागि बनारस भने जस्तै ज्योतिषको लागि चाहिँ पाङ गाउँको त्यति फेमस छ होइन।
हजुर हो लागि हजुर हजुर हजुर।
उहाँको ज्योतिष विद्या पनि असाध्यै उहाँको चाहिँ निपुणता थियो, उहाँलाई चाहिँ ज्ञान थियो भन्ने भनिन्छ। त्यो यहाँलाई त्यसको बारेमा के थाहा छ?
उहाँले आफूलाई चाहिँ म ज्योतिषी भनेर भन्नु भएन होइन, तर उहाँले हात हेरेर भनिदिनुहुन्थ्यो, अर्थात् अनुहारै हेरेर पनि तिम्रो यस्तो यस्तो भनेपछि कसरी हजुरलाई गुरु कसरी थाहा भयो भनेर भनेको हामीले सानोमा ठुलो ठुलो हेरेर देख्थ्यौँ कि हजुर गुरु हजुरलाई कसरी थाहा भयो यस्तो भन्ने। उहाँमा चाहिँ धेरै शास्त्रका चाहिँ उहाँ चाहिँ प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। वेदान्त वेदको पनि विशिष्ट ग्रन्थ मानिन्छ, वेदान्ताचार्य हुनुहुन्थ्यो। यद्यपि मेरो ठुलदाजी, अहिले प्रसङ्ग आउला पनि, ठुलदाजी आफैमा संस्कृतका प्रकाण्ड विद्वान होइन, दाजीले पनि बुवासँग धेरै कुरा सिक्नुहुन्थ्यो होइन।
अवश्य पनि त्यो त
त्यसकारण पर्वतको सन्दर्भमा उहाँले ज्योतिष विद्यालाई चाहिँ अलिकति फराकिलो बनाउनुपर्छ, यसलाई चाहिँ सर्वसुलभ बनाउनुपर्छ र हाम्रो उद्गम स्थल हो पर्वत भनेर हामीले संसारभर चिनाउनुपर्छ भनेर त्यस विषयमा बुवा दत्तचित्त हुनुहुन्थ्यो र प्रश्रय दिनुहुन्थ्यो। ज्योतिषीहरूलाई पढ्न चाहिँ उत्साह हौसला दिनुहुन्थ्यो। र पिताजीले त्यहाँबाट भनौँ न ज्योतिष विद्याका लागि पनि अन्य ज्ञान त चाहियो नि, अनि त्यो ज्ञानको लागि काशी बनारस पिताजीले स्वयं खर्च गरेर पढ्न पठाउनुहुन्थ्यो।
कति दिव्य।
त्यस्ता विद्वानहरू अहिले पनि हुनुहुन्छ। त्यस्तै विद्वान मध्येको एकजना मेरो मामा यहीँ बानेश्वरमा हुनुहुन्छ, काठमाडौँमै। उहाँले भन्नुहुन्छ पिताजी नभएको भए, भिनाजु नभएको भए हाम्रो कसैले पनि पढ्न पाउँथेनौँ होला।
मामा ज्योतिष हुनुहुन्छ।
मामा ज्योतिषी, माइलो मामा चाहिँ अत्यन्त प्रकाण्ड विद्वान, ज्योतिषी प्लस अन्य विद्वान, विद्युत व्यक्तित्व।
हजुर,
उहाँले पनि भन्नुहुन्छ भिनाजुको कारणले उहाँको नाम उहाँ समय कस्तो माइलो मामा नारायणै हो,
उहाँको नाम चाहिँ माइलो मामा। हजुर,
नारायण अर्याल, नारायण उपाध्याय अर्याल होइन।
ए
फेरि किन हाँसेको भने पिताजीको नाम पनि नारायण दत्त उपाध्याय होइन, मेरो ठुलदाजीको नाम पनि नारायण होइन, नारायण उपाध्याय।
दत्त।
अहिले त अब उहाँलाई स्वामीजी भनिन्छ। पिताजी पनि अनन्तश्री विभूषित हुनुहुन्थ्यो बनारसमा। विशाल एउटा चाहिँ विद्वत सभाले, पण्डित सभाले चाहिँ उहाँलाई त्यो उपाधि दिएको थियो। र माइलो मामा पनि प्रकाण्ड विद्वान, गोरखपुर लगायत बहराइच पिपराइच भन्ने ठाउँ महाविद्यालयमा उहाँ प्रिन्सिपल प्रधानाचार्य, प्रकाण्ड संस्कृतको धुरन्धर विद्वान, नव्य व्याकरणदेखि लिएर अन्य अन्य धेरै दुर्लभ दुर्लभ शास्त्रका ज्ञाता अहिले काठमाडौँमै हुनुहुन्छ।
ए ए हजुर गुरु, अब यही पिताजीकै कुरा गर्दाखेरि जस्तो त्यति बेलाको चाहिँ अब पिताजीसँगको सामीप्यता भएका व्यक्तिहरू अहिले पनि जीवित हुनुहुन्छ होइन, काठमाडौँमा सुनिन्छ उहाँको।
हजुर हुनुहुन्छ।
त्यति बेलाका चाहिँ राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूले निकै नै रिक्वेस्ट गर्नुभएको थियो पिताजीलाई कि तपाईँ काठमाडौँमा आएर बस्नुहोस्, हाम्रो यताको लागि चाहिँ योगदान दिनुहोस् भन्दाखेरि नारायण स्वामी काठमाडौँ आउनु भएन, नारायण दत्त स्वामी उहाँ काठमाडौँ आउनु भएन होइन।
हजुर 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 आउनु भएन।
अनि उहाँले आफ्नो स्थानीय आफ्नो जुन खाले चाहिँ जन्मस्थान कर्मस्थानलाई छोड्नु भएन।
हजुर हजुर।
यो उहाँ काठमाडौँ चाहिँ नआउनुको कारण चाहिँ कहिले यहाँहरूसँग सेयर गर्नुभएको थियो?
त्यसरी त प्रत्यक्ष भनेको मलाई ठ्याक्कै भएन, तर उहाँको भावहरूबाट के बुझ्न सकिन्थ्यो भने सहर बजार केन्द्रित भन्दा होइन, त्यति बेला गाउँ दूरदराजमा त्यहाँ विपन्नता, त्यहाँ भनौँ न शैक्षिक विपन्नता पनि भनौँ न, बौद्धिक स्तरको ऊ पनि न्यूनता, र त्यो ठाउँमा सेवा गरे भने त्यसले अझ धेरै फाइदा हुन्छ भन्ने एउटा त्यो थियो। एउटा अन्तर्मुखी स्वभाव पनि थियो पिताजीको, बहिर्मुखी सेवा गर्नुपर्छ, कसैलाई सामान्य चित्त दुखाउनु पनि हिंसा हो होइन, कसैलाई दुःख दिनुहुन्न, अर्को व्यक्ति खुसी भयो भने भगवान् त्यसै खुसी हुनुहुन्छ होइन, मानव सेवा माधव सेवा भन्नुहुन्थ्यो होइन। अनि आजलाई त्यो एउटा सानोको उदाहरण छ, आजलाई तिमी चाहिँ अरूलाई सेवा गर, भोलि त तिमीलाई भगवान्ले हेर्नुहुन्छ होइन, तिमीलाई भगवान्ले हेर्नुहुन्छ, आज तिमीले अरूलाई हेर भन्नुहुन्थ्यो। सायद त्यस्तैमा उहाँ रमाउनुहुन्थ्यो। त्यही भएर बनारस वृन्दावनको एकदमै उहाँलाई एकदमै मन पर्थ्यो वृन्दावन।
बेला बेलामा गइराख्नुहुन्थ्यो वृन्दावनका चर्चाहरू, र त्यही प्रभाव होला मलाई पनि जति बेला वृन्दावन जाउँ जाउँ लाग्छ होइन।
हजुर, म त्यसमा आउँछु गुरु। अहिले
त्यो चाहिँ थियो। र उहाँ बडा गुरुज्यू अनि बडा हाकिम भन्ने चलन थियो त्यति बेला, मलाई पनि थाहा छैन उहाँले भनेको बडा हाकिम भन्ने चलन हुँदो रहेछ, भनेको अहिलेको चाहिँ अञ्चलाधीशभन्दा नि अझ माथिल्लो यस्ता उहाँहरूले पनि बोलाएको एकदमै गभर्नर ए अहिले हुनुहुन्न है उहाँ।
अहिले त गभर्नर हो गुरु, अञ्चलाधीश छैन। अहिले त गभर्नर हो नि त, सातै प्रदेशको एउटा एउटा गभर्नर छ नि।
मामा हो हो हो, मेरो मामाले, आदरणीय मामा टिकाराम उपाध्याय अर्यालले पनि, उहाँका साथी पनि हुनुहुन्थ्यो एउटा बडा हाकिम, उहाँसँग पनि ल गुरुजी हजुर आउन पर्यो भनेर मामाकामा आएको बेलामा हजुर यतै बस्नुपर्छ हजुर जस्तो विद्वत व्यक्ति भनेर भन्दाखेरि अनि खै त्यो चाहिँ त्यो रहर गरिसेन पिताजीले।
होइन, ठिकै छ, प्रभुको त्यही नै इच्छा थियो होला।
हजुर हजुर
अब पिताजीको आदरणीय पिताजी गुरुको यति लामो कुरा गर्दाखेरि अब आमा हजुरको पनि कुरा छ होइन, उहाँको चाहिँ त्यति बेलाको त्यो भेगमा उहाँलाई स्थानीय रूपमा चाहिँ एउटा चाहिँ प्राकृतिक डक्टरको रूपमा पनि लिँदो रहेछ।
हजुर
उहाँ धेरै चिजको थाहा रहेछ उहाँलाई आयुर्वेदिकको हिसाबमा होइन।
हजुर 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 एकदम एकदम
अब आमाको बारेमा भन्नुहोस्, आमाको चाहिँ कस्तो खाले किसिमको चाहिँ जुन अब डेफिनेटली अब एक प्रकारले ऋषि पत्नी भइसकेपछि उहाँ त त्यही नै भइहाल्नुभयो होइन।
हजुर हजुर हजुर।
अब कस्तो किसिमको उहाँको चाहिँ त्यहाँ आमाको चाहिँ योगदान थियो त्यहाँनिर,
आमा अत्यन्त शालीन शिष्ट, भनौँ न साक्षात् देवी हुनुहुन्थ्यो होइन। आमाको धेरै त्यो दुःख लाग्छ उहाँको चाहिँ देहान्तको कुरा गर्दाखेरि, तर यस्तो चिज उहाँले दिव्य दर्शन दिएर गइसक्यो कि त्यसले चाहिँ लाग्छ कि उहाँ साक्षातै हुनुहुन्थ्यो भन्ने। र त्यति बेलाको अहिले जडीबुटी को कुरा गर्दाखेरि भनौँ न डक्टरको कुरा गर्दा उहाँ लिखित हुनुहुन्थेन, तर लिखितसँग नो उपचार हार खाएर अनि आमासँग आएर आमाको जडीबुटी है के घोटेर कुफत भन्ने बढी कुफतको बिरामी भनेर धेरै बढी आउँथ्यो, कुफतको औषधि दिनुहुन्थ्यो। कसैलाई खाना नरुच्यो भने टाउको दुख्यो के ऊ भयो भने आमाले दिएपछि अनि ऊ चङ्गा भयो होइन। अनि के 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 चरी औँलो घोटटाप्रे अझ पनि याद छ आमाले भनेको हिसाबले, नभए हामीलाई थाहा हुन्थेन होला। चरी औँलो घोटटाप्रे अनि राति गेडी होइन इत्यादि के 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 त्यो, अनि भिरिङ्गी राज झार होइन इत्यादि के के ल्याएर आमाले अनि घोटेर पिस ल त्यो उ गरिदियो त सफा गरिदियो भने हामी सफा गर्नेमा पनि पर्थ्यौँ धोई पखाली। अनि आमाले पिसेर त्यसलाई के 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 मिश्रण गरेर अनि आमाले पिताजी भए पिताजीले फुकेर अरू दिने जलहरू इत्यादि खुवाउने हुन्थ्यो, त्यही पनि फुकिदिनुहुन्थ्यो। नभए आमाले यत्तिकै गरेर अनि दिएपछि बिरामीले खान्थ्यो, त्यहीँ खान्थ्यो अगाडि नै होइन। अनि त्यो कति दिनको त्यो हुन्थ्यो, आज आऊ भोलि आऊ पर्सि आऊ भनेर डोज पनि हुन्थ्यो कुनै कुनै। एक दिन खाएपछि चट हुन्थ्यो चाहिँ, 3-4 दिन बोलाउनेमा एक दिन खाएपछि ठिक हो। अनि खै त तिमी त भोलि बोलाएको आएनौ भने ठिक भयो हजुरले त्यही एक दिन खुवाएकोले भन्ने त्यस्तो मतलब उहाँमा त्यो गुण एउटा चाहिँ हाम्रो वनस्पतीय विज्ञान आयुर्वेद सम्बन्धी त्यो अनुभव र एउटा त्यो भन्छ नि दैवी शक्ति नै होला त्यो लाग्छ मलाई।
उहाँको आयोजना, उहाँको निर्देशन, त्यो त
उहाँको निर्देशन हो त्यहाँभन्दा अरू, किनभने त्यस्तो धेरै आमा साक्षर पनि होइन त्यति बेला, तर एउटा सम्पूर्ण साक्षर व्यक्तित्वभन्दा होइन उहाँमा केही कमी थिएन, त्यो विलक्षण गुण थियो आमामा।
हजुर। अब यहाँको त कस्तो नि परिवारै यति दैविक छ कि अब यो कुरा गर्दाखेरि त अब यो निकै लामो प्रोग्राम बन्छ, अरू प्रोग्राममा पनि कुरा गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
अब म यहाँमा केन्द्रित हुन चाहन्छु। अब यहाँ सङ्गीत साधक हुनुहुन्छ, अब यहाँको निकै निकै नै राम्रो भजनमा पकड छ, यहाँको गायन, यहाँको म्युजिक, सङ्गीत, त्यसमाथि फेरि यहाँ त मोडल पनि हुनुहुन्छ, धेरै क्षेत्रमा यहाँको छ।
हजुर हजुर
यो अहिले हालसालै यहाँ छिमेकी मित्र राष्ट्र चाइनाको भ्रमणमा जानुभयो र टिबेटमा यहाँको चाहिँ मैले दुई चारवटा यहाँको फोटोजहरू हेरेको थिएँ।
हजुर हजुर
यहाँ बसेर साधना गर्नुभएको थियो, ध्यान गर्नुभएको थियो, शिवजीको ध्यान गर्नुभएको थियो, मन्त्र उच्चारण गर्नुभएको थियो यहाँले। अब यहाँ शिवभक्त पनि हुनुहुन्छ। अब तिब्बतमा बसेर शिव साधना गर्दाखेरिको अवस्थाको एउटा कुनै तपाईँलाई त्यहाँको अनुभूतिहरू, त्यो त अब साक्षात् महादेवको चाहिँ वासस्थान, पार्वतीको चाहिँ माइती पनि घर पनि भएको ठाउँ होइन, हिमालय पुत्री हो नि त उहाँ, त्यो कस्तो यहाँलाई त्यसको चाहिँ संयोजन लागेको छ यहाँलाई?
हजुर हजुर त्यो पनि हजुर हजुर हो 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 हो। निश्चय पनि दक्षिण पूर्व भाग पर्छ त्यहाँबाट नेपाल होइन, मलाई लागेको हामी सबैलाई थाहा छ। र हिमालय पर्वत कैलाशको चाहिँ नजिक र त्यो ऊर्जा आएको महसुस हुन्छ त्यहाँ ध्यान गर्दाखेरि। नबुझ्नेलाई होइन, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के भने जस्तो त्यो चाहिँ यति धेरै ऊर्जा प्राप्त हुन्छ, त्यो मैले पनि महसुस गरेँ। ध्यान लाग्छ प्रत्यक्ष रूपमा, अब त्यसको त त्यो व्याख्यै हुँदैन र सिधै भगवान् भोले बाबाको चाहिँ दर्शन पाउन सकिन्छ। त्यस्तो दिव्य ठाउँ हो। त्यही अब कतिपय इतिहास जोडिएको सायद त्यही कारणले त्यो संयोग हुनसक्छ। हाम्रो भृकुटी यहाँदेखि हिँड्दै हिँड्दै जानुभएको अरे एक वर्ष लगाएर
बिहा गरेर
बिहा गरेर, सायद त्यही ऊर्जा, त्यही आध्यात्मिक ऊर्जा नै होला, त्यो ऊर्जाले तानेर लगेको होला उहाँलाई भनिन्छ। र उहाँ हामीले त्यहाँ केही गुरुहरूलाई पनि भेट्यौँ होइन। अनि जस्तो भिक्षुहरू गुरुहरूले पनि शिवजीको त्यो महत्ताको बारेमा उहाँले वर्णन गर्नुभयो कि त्यो भृकुटी मन्दिर रहेछ, भृकुटीले बनाउनु भएको। अब पोताला दरबार पनि सोङसोङ गम्पो भृकुटीका अब उहाँहरूले बनाएको हो, पति नै हुनुभयो होइन।
उहाँको त पति नै हो नि,
अनि त्यहाँ त्यो कुरा उहाँहरूले भन्नुभयो, त्यहाँका प्रमुखहरूले पनि जसले हामीलाई त्यो डेलिगेसनमा हामीलाई बोलाउनु भयो, सम्मान गर्नुभयो, त्यहाँका समाज भनौँ न त्यो राजनीतिक एउटा सरकारी निकायका माथिल्ला उच्च पदस्थ व्यक्तित्वहरू, उहाँले बार बार भनिराख्नु भएको थियो, अब कैलाश जानुहोस् तपाईँहरू होइन, यहाँ आउनुभयो, त्यो ऊर्जा पाउनुभयो, अब कैलाश मानसरोवर जानुपर्छ, हामी निमन्त्रणा गर्छौँ हजुरलाई, त्यहाँ पुगिदिनुहोस् भन्नुभयो।
उच्च पदस्थ। ओहो
त्यो भनेको मतलब पक्कै पनि त्यो धेरै चिज छ जुन मैले थोरै बहुत महसुस गर्न पाएँ, त्यो अझ धेरै चिज त्यहाँ छ साधनाका लागि। त्यस्तो दिव्य ठाउँ हो त्यो।
हजुर। अब म फेरि एकचोटि यहाँको दाजु, ठुलो दाजु नारायण स्वामीका कुरा गर्न चाहन्छु म।
हजुर
अब नारायण स्वामीको जुन विद्वत्ता र उहाँ पनि यहाँको पिताजी जस्तै हुनुभयो, उहाँ पनि थात थलो छोडेर आउनु भएन, त्यहीँ बस्नु भएको छ पर्वतमै होइन,
हजुर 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 हजुर
पीठाधीश हुनुहुन्छ। र उहाँको समकालीन रूपमा चाहिँ हाम्रो आदरणीय कमलनयन स्वामी हुनुहुन्छ, उहाँ काठमाडौँमा हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूको दुईजनाको चाहिँ जुन वात्सल्य छ, उहाँहरू दुईजनाको बिचमा जुन खाले किसिमको भातृत्व छ र कमलनयन स्वामीको चाहिँ यहाँको पिताजीसँगको जुन खाले एउटा चाहिँ स्नेहपूर्वकको एउटा चाहिँ सम्बन्ध थियो, यसको बारेमा के के याद छ यहाँलाई?
हजुर हजुर हजुर। खास गरी श्रद्धेय मुक्तिनाथ बाबा कमलनयन स्वामी अत्यन्तै श्रद्धेय, अग्रज, आदरणीय व्यक्तित्व हुनुहुन्छ। मलाई निकै माया गर्नुहुन्छ, अगाध स्नेह गर्नुहुन्छ र त्यत्तिकै श्रद्धा हामी सबैले अर्पण गर्छौँ उहाँमा। र त्यो सिक्न सानैदेखि मैले त्यो अझ किन उहाँमा त्यो विद्वता अझ लाग्छ कि उहाँ अरूलाई पनि सम्मान, पिताजी निश्चय पनि अग्रज हुनुभयो, विद्वत व्यक्तित्व। स्वामी मुक्तिनाथ बाबा बनारस जाने क्रममा, विद्या अध्ययनको क्रममा जाने क्रममा हाम्रो घरमा बसेर एक दुई दिन बसेर पिताजीसँग शास्त्रार्थ गरेर केही ज्ञान गुणका कुराहरू बुझेर, यो नवलपरासीको चाहिँ हामी पिताजी 22 सालमा नवलपरासी झर्नु भएको पर्वतबाट, अनि त्यहाँ बस्नुहुन्थ्यो अनि जानुहुन्थ्यो वृन्दावन होइन, उता अध्ययन गरेर फर्किँदा फेरि त्यहीँ हाम्रो घरमा बसेर एक रात बास बसेर पिताजीसँग त्यो उहाँमा पहिल्यैदेखि त्यो एउटा चाहिँ ज्ञान प्रति, आध्यात्मप्रतिको खोज र त्यो खोजको भोक प्यास थियो।
यो चाहिँ कहाँको घरमा? ए हजुर, ए दिव्य दिव्य,
अहिले आएर हामीलाई महसुस रहेछ भन्ने अहिले आएर बुझ्दाखेरि त्यो लाग्छ। र पिताजीसँग त्यसरी सङ्गतमा हुनुहुन्थ्यो। र त्यही क्रममा श्रद्धेय दाजु स्वामी नारायणाचार्य अहिले पर्वत जिल्ला हाम्रो जुन उद्गम थलो कुस्मा नगरपालिकाको पाङमा पर्छ, त्यहाँ पिताजीकै पहलमा बनेको मुक्तिनारायण मन्दिर छ, त्यो मन्दिरको पीठाधीश्वर होइबक्सिन्छ।
ए
र दाई पनि भनौँ न तिनवटा संस्कृतको विषयमा डक्टर भन्नाले हजुरको के अरे आचार्य होइन, मास्टर्स गर्नुभएको, प्लस अब विद्वताले PhD बराबर हुनुहुन्छ।
मास्टर्स गर्नुभयो,
अनि त्यो कारणले पनि स्वामीजीसँग अब एउटै होइन समकालीन भएको हुनाले कमलनयन स्वामीजीसँगको र नारायण स्वामी मेरो दाजुको चाहिँ त्यत्तिकै एकदम आत्मीयता छ।
समकालीन भयो नि।
हरेक सत्सङ्ग कार्यक्रममा यता स्वामीजीले सम्झिबक्सिन्छ, उता फेरि दाजुले पनि यहाँ स्वामीजीलाई पनि उता कार्यक्रम भयो भने सम्झिने, त्यो एउटा प्रेम छ। र त्यो सायद लाग्छ बुवाको कारणले पनि अझ बढी झाँगिएको जस्तो लाग्छ त्यो चाहिँ।
यो हजुरहरूको दाईको जुन त्यहाँ मठ छ नि, त्यही बाटोबाट जाने हो मुक्तिनाथ?
हजुर, हो, मुक्तिनाथको पाउ मानिन्छ।
ए
अघि यहाँले मलाई शिवभक्त भन्नुभयो,
होइन र?
हो, अभियसली हो, शिवभक्त होइन एकदम।
त्यो त फेरि मैले भन्नु हो यहाँ होइन के भनेर।
किन मैले त्यो जोड्न खोजेको, पर्वतलाई पारसर होइन, पराशर हो त्यो भनिन्छ।
पराशर ऋषिको।
अनि पारह भनेको पार्वतीबाट आएको शब्द रहेछ पारह।
ए
र अपभ्रंश हुँदै हुँदै पर्वत, पार्वतपुत्री होइन, पर्वतपुत्री माता पार्वतीको जन्मथलो पर्वत, त्यसकारण पनि त्यो ठाउँ त्यति दिव्य पवित्र छ
जन्मथलो त अलि जन्मथलो हिमालयन हो उहाँको।
होइन। हिमालय हो, तर जस्तो कतिपय अब हिमालय त्यो विश्वास छ, ठिक छ, त्यहाँनिर
एउटा त्यहाँको विश्वास छ, यसमा नजाउँ मैले, त्यसमा नजाउँ त्यो। तर हामीले चाहिँ जुन सुनिन्छ हिमालय, उहाँ चाहिँ हिमालयन पुत्री पार्वती होइन।
हामीले हिमालय मानिन्छ, हिमालय पुत्री भनिन्छ,
अब त्यो बेलामा हिमालयनको रेन्ज त्यहीँसम्म थियो होला, किन त्यसको माथि त फेरि हिमालयन छ, जोमसोमबाटै गइहालिन्छ होइन।
त्यहाँसम्म त्यो होला, त्यसरी बुझौँ हिमालय हो त। त्यही भएर सायद त्यसलाई पर्वत किन भने नभए त पहाड भन्नु पर्थ्यो, त्यो लाग्छ हो।
हो हो सही हो, सही हो, सही हो।
हजुरले भन्नुको पनि त्यो होला।
अब यसमा छ नि गुरु, अब मैले त यहाँलाई खाने जोड्नु खोजेको के छ भने एक्चुअली एउटा सत्सङ्गमा म पनि साक्षी हुने मौका पाएको थिएँ, हजुर पनि हुनुहुन्थ्यो, अरू मित्रहरू पनि थिए होइन।
हजुर हजुर
हाम्रो आदरणीय कमलनयन गुरु मुक्तिनाथ बाबासँग बसेर सत्सङ्ग भइरहेको थियो हाम्रो।
हजुर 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 हो
त्यो कुरै कुरामा उहाँले भन्नुभयो कि यो नरहरी उसले लाइन छोड्यो, नत्र भने मेरो उत्तराधिकारी हुनुपर्ने मान्छे, सबै चिज छ, तर सङ्गीतमा पनि ऊ एकदमै राम्रो माथि छ, सङ्गीत आखिर प्राप्ति त त्यही नै हो, तर मेरो यो सम्पूर्ण मेरो यो हाम्रो चाहिँ पथको उत्तराधिकारी त यो हुन्थ्यो नि महेश बाबु भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर हो हो सबै हजुर हजुर हो हो
हामी सबैले हजुरलाई हेऱ्यौँ होइन। अब यो खाले अब यहाँकै सङ्गीतको भाषामा भन्दाखेरि त यो खाले घरानामा यहाँको जन्म भयो, पिताजीको घराना, दाजुको घराना, अब यति स्नेह दिने कमलनयन स्वामीको यहाँको आशीर्वाद छ।
हजुर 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 हो स्वामीजीको हजुर।
यहाँ चाहिँ सङ्गीतमा कसरी लाग्नुभयो?
तालज्ञस्य प्रवक्ष्यामि मुक्तिमार्ग प्रदक्ष्यते, वेदको श्लोक हो यो। तालरूपी यज्ञको माध्यमबाट नै मुक्तिमार्गको बाटो खुल्छ। अर्थात् भगवान कृष्णले भन्नुभएको नाहं वसामि वैकुण्ठे योगिनाम हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद, होइन। जहाँ म वैकुण्ठमा पनि बस्दिनँ, म हृदय स्वर्गमा के अरे योगीहरूको हृदयमा पनि बस्दिनँ, म त्यहाँ बस्छु जहाँ भक्ति सङ्गीत गुन्जायमान हुन्छ भने चाहिँ मलाई त्यो कता कता पिताजी भजन अनुरागी, अनि त्यो हाम्रो गाउँघरतिर पहाडमा पनि, पर्वतमा पनि, नवलपरासीमा पनि त्यो भजनको इन्भाइरोमेन्ट, वातावरण भनौँ न, त्यो गान बजान चलिरहन्थ्यो। भजन पिताजी पनि झ्याली होइन मन्जिरा बजाएर भजन गाइरहने, एकदम मग्न हुने होइन।
ए हजुर,
अनि त्यो आमामा पनि मृदङ्ग यति राम्रो बजाउनुहुन्थ्यो, आमा अगाडि तम्सिने होइन माताजी, अनि भजन गाउने, अनि त्यसले मलाई कता कता प्रभाव पारेको होला।
है
र पिताजीले त्यो यो दृष्टान्त, यी श्लोकहरू शास्त्रका भनिरहँदाखेरि यो कलियुगमा भगवान्लाई पाउने सजिलो माध्यम त भजन पनि रहेछ र त्यताबाट पनि त एउटा साधना भक्ति मार्गलाई जोड्न सकिन्छ, भनौँ न आध्यात्ममा जोडिन सकिन्छ र प्रभुलाई चाँडो पाउन सकिन्छ भने त्यो पनि भयो होला।
भक्ति मार्गका कुरा
त्यो अनुराग, भजन अनुरागले मलाई अनुरागी बनाइदियो र तर पनि म आध्यात्ममै छु त्यस्तो।
गुरु यो होइन, त्यो त त्यसमा त कुनै शङ्कै भएन, यहाँको ब्लड ग्रुपै आध्यात्मिक हो, यसमा त कुनै भएन होइन।
हजुर
यहाँले भर्खरै जुन भगवान् श्रीकृष्णको प्रसङ्ग ल्याउनु भयो होइन, श्रीकृष्णको बेलामा चाहिँ नारदजीसँग उहाँको चाहिँ कहाँनिर भेट भयो?
हजुर हजुर
यो नारदको कुराहरू पनि आए, यो चाहिँ
हजुर हजुर। यो एउटा दृष्टान्त के हो भने एउटा विद्वत सभा, सन्त ऋषिहरूको एउटा विद्वत सभाको प्रसङ्ग छ होइन। त्यति बेला सबै ऋषि महर्षिहरू भेला भएको थिए अनि त्यो उसमा चाहिँ भगवान पनि र नारदलाई चाहिँ म महर्षि भनेर भनिन्छ नि त, ऋषिहरूको पनि ऋषि, नारदलाई अहम भएको थियो। त्यो हामीले नाटक पनि हेरेका छौँ एकचोटि, भगवान्ले रातै रातो बनाइदिनुहुन्छ अनि पछि हेर्दाखेरि त म त यस्तो रहेछु भन्ने त्यो त्यतातिर नजाउँ। अनि त्यसपछि अब भगवान्लाई के लाग्यो भने त्यही बेला नारदले सोध्नुभयो, प्रभु हजुर कहाँ राज होइबक्सिन्छ भनिबक्सियोस् भनेर होइन बिन्ती गरेपछि अनि भगवान्ले थाहा पाइहाल्नुभयो के अरे नारदलाई अब घमण्ड भएको छ। नारदजीको आशय के थियो भने भगवान्ले यस्तो भनिदिनुहोस् कि नारद म तिमी जस्तो महर्षि ऋषिहरूको नि ऋषि, तिम्रो हृदयमा नबसेर अन्त कहाँ बस्छु र, भगवान्ले यस्तै भनिबक्सिन्छ भनेर अनि अरूलाई अरूको अगाडि देख्यौ त सबैभन्दा म हो भन्ने त्यो पलाएर, त्यस्तो भावना पलाएर नारदले त्यो प्रश्न गर्नुभएको थियो। तर उत्तर एकदमै फरक आयो, पृथक आयो। भगवान्ले के भन्नुभयो होइन, म वैकुण्ठमा पनि बस्दिनँ, नाहं बसामी वैकुण्ठे योगी नाम हृदय न च। नारद झस्किनु भयो किनकि उहाँ योगी हुनुहुन्थ्यो।
अनि योगीहरूको हृदयमा पनि बस्दिनँ, अब पक्कै महायोगीको हृदयमा बस्छु भन्नुहुन्छ होला भनेर पर्खिँदै हुनुहुन्थ्यो। भगवानको उत्तर अर्कै भइदियो, मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। जहाँ भक्ति सङ्गीत गुन्जायमान हुन्छ अर्थात् भजन गाइएको हुन्छ त्यही वरिपरि म रमाइरहन्छु भन्या भयो। अनि नारदलाई चाहिँ उहाँलाई ग्लानि बोध भयो अनि प्रभु म अज्ञानी रहेछु, मैले बुझिनँ, नारायण नारायण श्रीमन नारायण। अनि उहाँले देख्छौँ जहिले पनि नारायण नारायण भनेर भजन गाइरहेको त्यो दृष्टान्त हो यो खास गरी।
हजुर गुरु, अब यो यहाँ को अहिले कुरा सुन्दाखेरि र यहाँलाई हामीले पनि बुझेका छौँ, यहाँको अब मेरो पनि आदरणीय गुरु नै हुनुहुन्छ यहाँ होइन।
हजुर हजुर हजुर, मेरो अभाग्य।
यो यहाँको चाहिँ अब शुद्ध श्री वैष्णव परम्परामा यहाँहरूको चाहिँ एउटा कन्टिन्युटी छ, लेगेसी छ होइन।
हजुर हजुर
तर यहाँ शिवभक्त हुनुहुन्छ, यहाँले शिवलाई चाहिँ विष्णुलाई आराधना गर्दा गर्दै शिवको प्राप्तिको लालसा यहाँमा कसरी आयो र शिवको प्राप्ति त शून्य हो, वैराग्य हो, यतापट्टि चाहिँ यहाँको चाहिँ झुकाव कसरी भयो?
हजुर हजुर, कस्तो राम्रो प्रश्न जस्तो लाग्यो यो। अलिकति हामी यहाँनिर कन्फ्युज हुन्छौँ जस्तो धेरै मलाई लाग्छ। पिताजीले जहिले पनि भोले बाबा भन्नुहुन्थ्यो। हामीले देख्छौँ नि भोले बाबा भगवान् विष्णुका श्रीमन नारायणका भक्त देखिनुहुन्छ कतै भोले बाबा पनि, कतै भगवान् विष्णुले भोले बाबाको गुणगान गरेको प्रार्थना गरेको देख्छौँ हामी।
भोले बाबा पनि हो,
यो भगवान्को लीला अपरम्पार छ होइन। वास्तवमा भन्ने हो भने अब जस्तो अलिकति यतातिर विज्ञानको कुरा गर्ने भने इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन यो तिनटै मिलेर बल्ल ब्रह्माण्ड भएको छ होइन। यो नादको कुराहरू आउँछ। नाद भनेको नाद ब्रह्म त्यहाँनिर जब पूर्ण हुन्छ अर्थात् त्यहाँनिर जब जागृत हुन्छ इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन त्यसबाट रिफ्लेक्ट हुने हो कि होइन। यो तिनवटा चिजको अस्तित्वले बल्ल यो सृष्टि सम्भव छ, नभए सृष्टि रहँदैन होइन। र यो सृष्टिलाई सञ्चालन गर्ने तिनटै चिज चाहिने हो। त त्यही त इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन हामी कुनै चिजलाई हामी विमुख भयौँ भने कुनैबाट हामी अपूर्ण भयौँ। त्यसकारण भोले बाबादेखि विमुख हुनु भनेकै हामी चाहिँ पूर्ण सत्य, पूर्ण ब्रह्मलाई स्वीकार गर्न नसक्नु हो र आफू चाहिँ आफूलाई शून्यमा विलिन गराउन नसक्नु जस्तो लाग्छ मलाई। मेरो एउटा भजन यहाँ थोरै यहाँ अघि भनिहाल्नुभयो, मैले अनुमति चाहन्छु। मैले यही भावबाट भगवान् भोले बाबाबाट प्रभावित भएर मैले बनाएको। आफैलाई भुल्न सकुमा शिवतत्त्वमा मिल्न सकुमा, ओम नमः शिवाय, शिवोहम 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 शिवोहम। शिवजीको आराधना गऱ्यो भने भगवान् श्रीमन नारायण खुसी हुनुहुन्छ
जय शम्भु। एकदमै दिव्य गुरु। अनि मैले खास जोड्नु खोजेँ, माफ पाऊँ, मैले खास क्वेसन मलाई गर्न मैले गर्दैछु, मैले त्यो स्वतन्त्र दृष्टिले चाहिँ मैले माफ पाऊँ।
होइन? ठिक छ हजुर, प्लिज।
खास के छ भने अब अलिकति हाम्रो आध्यात्मिक यो सनातनी परम्परामा वैष्णव परम्परा अलिक कडा छ। उहाँहरू स्वयं पाके हुनुहुन्छ, उहाँहरूले स्वयं खानुहुन्न, उहाँहरूको रीतिरिवाज छुट्टै हुनुहुन्छ, टिका लगाउने परम्परा छुट्टै हुनुहुन्छ र कम्युनिटी छुट्टै छ के।
हजुर हजुर
अब त्यो प्रभुको सृष्टिमा त त्यस्तो नगरिदिए भए हुन्थ्यो, तर अब दैनन्दिन प्रक्रियामा जुन खाले किसिमको हाम्रो चाहिँ आफ्नो खाले व्यवहारिक प्रक्रियामा चाहिँ अप्ठ्यारो हुने छ कि यो, किनभने अलिक कडा त धेरै कडा छ, त्यो साधनै त्यही हो त्यो होइन।
हजुर हजुर, हो हो, हजुर हजुर,
यो परम्परा चाहिँ मतलब अहिलेसम्म पनि अविच्छिन्न लागिरहेको छ नि, यसमा चाहिँ त्यो निरन्तरता लाग्न सक्ने भने त ईश्वरीय देनै हो यो।
एकदम एकदम हजुर।
यसमा त्यो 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 एरियाबाट चाहिँ शिवमा कसरी आउनुभयो भन्ने त मेरो प्रश्न थियो क्या मेरो,
ए हजुर हजुर, एकदम।
किनभने श्री वैष्णव परम्परा अलिक कडा छ खानपिनमा, व्यवहारमा होइन, अलिकति हिन्दू भित्रको पनि अलिकति त्यो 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 जीवनयापन परम्परा नै साधना हो क्या, त्यो सम्पूर्ण साधनाको रूपमा लिइँदो रहेछ।
हजुर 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 हजुर। यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कस्तो सन्दर्भ हो त्यही सन्दर्भ अनुसार हामीले आफूलाई ढाल्छौँ नि होइन। कुन सिचुएसन हो, हामी खेत रोप्न जाँदाखेरि टाई र सुट लाएर त जाँदैनौँ होइन। त्यहाँनिर टाई सुट लाग्नु त देखिनु हो नि त, विशेष मसित छ भन्नु हो नि त, सम्भ्रान्त हो भन्ने, तर त्यो सम्भ्रान्तता देखिँदैन, मूर्खता मात्रै देखिन्छ। त्यस्तै गरी हामी होइन यस किन चाहियो र मन ऊ भएमा भइहाल्यो नि त भनेर हामी कुनै 5 स्टार कुनै विशेष उसमा जाँदाखेरि फेरि कछाड बेरेर गयो भने होइन, त्यहाँनिर दरिद्रता देखिन्छ,
मौलिक भयो गुरु, त्यो मौलिक हुन्छ, त्यो पाइन्छ।
पाइन्छ।
यतापट्टि नजाउँ यता, किनभने खेतको पनि कुरा यदि तपाईँले मेसिनमा गर्नुहुन्छ, तपाईँले ट्र्याक्टरमा गर्नुहुन्छ भने it's different कुरा।
जस
अब यो अलि यतापट्टि नजाउँ यो।
जे होस्, म त्यहाँ त्यसलाई म के कसरी जोड्छु भने हजुरको जिज्ञासा चाहिँ कतिपय त्यो मैले भन्न खोजेको मैले अलिकति तरिका मिलेन होला। जस्तो शिव आराधनाको प्रक्रिया केही फरक छ, त्यसकारण भगवान् विष्णु नारायणको आराधनाको प्रक्रिया फरक छन्, तर समग्रमा मिलान त एउटै हो नि त। अघि भने नि त मैले तिनटाको होइन।
अब यस तत्क्षणका कुरा के गुरु, अब मिलन र उद्गमको कुरा त त्यसपछि कुरा हुन्छ न।
हजुर
तत्क्षणमा के छ भने व्यवहारमा गाह्रो छ, तपाईँले बुझ्नै भएको छ, किनभने श्री वैष्णवका साथीहरू हुनुहुन्छ, अब उहाँहरू हाम्रो घरमा आएर खानुहुन्न, सफा कुरा।
हजुर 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 हजुर
अब उहाँहरूको आफ्नै तरिका छ, उहाँहरूको आफ्नै किसिमको विधि विधान छ र अलिकति सिनियर मान्छे, अलिकति सिनियर चाहिँ जुन बुवा आमा हुनुहुन्छ, स्वयं पाके हुनुहुन्छ, फेरि उहाँ आफै पकाएर आफै खानुहुन्छ।
हजुर हजुर हजुर
कति अवस्थामा गाह्रो पनि देखिन्छ क्या
गाह्रो देखिन्छ त्यसमा चाहिँ।
होइन। तर के छ भने त्यो ईश्वरीय आशीर्वादबाट भइरहेछ त्यो।
हजुर हजुर
त्यो चाहिँ त्यसलाई मैले कसरी लिएको छु भने त्यो एउटा चाहिँ एउटा त्यो सम्पूर्ण रूपमा साधना हो कि उहाँहरू बनेकै त्यसकै लागि हो।
हो हो
त्यो साधनाको मान्छे चाहिँ यो फ्लेक्सिबल कसरी भएको भन्ने मात्रै मेरो प्रश्न थियो। यो प्रश्न छोडिदिउँ यहाँनिर,
त्यति मात्र, यतिमा बुझ मैले उहाँहरूको भनाइ के भने विभेद हुनै हुँदैन, तर समानता हुनको लागि त सबैले त्यही किसिमको आचरण गर्नुपर्छ भन्ने उहाँहरूले भन्नुहुन्थ्यो कि त्यति बुझ्दा हुन्छ। र त्यस्तो साह्रो कठोर पनि होइन, उदार त्यहाँनिर त्यो भित्र पनि उदारता रहेछ होइन, जुन पिताजीहरूले भन्नुहुन्थ्यो होइन। त्यो चिजमा अलि समय लाग्छ व्याख्या गर्न, त्यस एकदमै।
होइन, यो मैले बुझ्ने कुरो यतापट्टि त्यो मलाई चाहिँ क्युरियोसिटी क्या, किनभने देखिन्छ नि यो।
हजुर हजुर हजुर
अर्को कुरा गुरु, अब अलिकति नितान्त त्यो पनि अलिकति पर्सनल जस्तो हुन्छ, तैपनि म गुरुलाई अगाडि पाएन म सोधिहाल्छु। अब नारायण गुरु, पर्वतका गुरु, उहाँ पनि यही परम्परामा हुनुहुन्छ, मठाधीश हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ फेरि व्यवहारमा हुनुहुन्छ, बिहा गर्नुभएको छ, उहाँको बच्चाहरू नै डक्टर हुनुहुन्छ होइन, एकदमै सबै आफ्नो ठाउँमा छन्।
हो हजुर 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 हजुर
अनि मुक्तिनाथ बाबाले बिहा गर्नु भएन, यो निषेध त थिएन होला कि के हो? उहाँको आफ्नो इच्छा हो कि यो निषेध हो?
छैन, इच्छा हो, निषेध छैन शास्त्रमा कतै पनि निषेध छैन, किनभने सृष्टिका लागि होइन विवाह जरुरी छ होइन। र यो वर्णाश्रम परम्परा पनि शास्त्रमा उल्लेख भएकै हो। तर म अविवाहित हुन्छु, ब्रह्मचर्य पालन गर्छु भन्न पनि त्यो पनि स्वतन्त्र छ।
यो त पाइन्छ, यो पाइन्छ।
त्यसकारण त्यति मात्रै हो। यता नारायण स्वामीजीले, मेरा श्रद्धेय दाजुले चाहिँ बिहा गर्नुभयो होइन, वर्णाश्रमबाट पनि साधना हुनसक्छ होइन, मोक्ष प्राप्ति हुनसक्छ, त्यो आध्यात्म मार्ग प्राप्त गरेर भनौँ न मुमुक्षु निर्वाण प्राप्त गर्न सकिन्छ, त्यो जानुभयो।
ए
यता स्वामी मुक्तिनाथ कमलनारायणाचार्य मुक्तिनाथ बाबा उहाँले चाहिँ ब्रह्मचर्यको मार्ग इच्छा हो, त्यसरी हो।
ए उहाँको इच्छा हो।
त्यसमा कसैको बन्देज गर नगर भन्ने चाहिँ हुँदैन।
ए ओके, ए ओके गुरु, अब यो अलिकति बुवा नारायण दत्त बाबाकै बारेमा कुरा गर्न चाहन्छु।
हजुर
अब उहाँ त थाहा छ, उहाँ त एकदम भोले बाबाको एकदमै अनुयायी हो, एकदमै धेरै उहाँ चाहिँ अघोर परम्परामा पनि विश्वास राख्नुपर्ने र उहाँ साधना पनि गर्नुहुन्थ्यो होइन।
एकदम एकदम हजुर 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 हजुर।
अझ सम्झना छ कुनै त्यस्तो कालखण्डमा अलिकति परा अपरा शक्ति, अलिकति अशरीर शक्तिहरूको कुनै उपस्थितिमा बुवाद्वारा केही त्यहाँनिर सङ्कल्प, त्यही कार्य भएको केही याद छ हजुरलाई?
कस्तो राम्रो यो पनि यहाँनिर जोड्ने कुरा छ। वा निश्चय पनि एकदमै श्रीमन नारायणका एकदमै भक्त होइन पिताजी हुनुहुन्थ्यो, तर अस्तित्व फरक फरक अस्तित्व छ, फरक फरक अस्तित्व एउटा दैवी शक्ति छ भन्ने स्वीकार्ने बुझ्ने, त्यो कारणले शिवभक्त पनि शिव भोले बाबालाई पनि एकदमै उहाँले चाहिँ भनौँ न मान्नुहुन्थ्यो। र उहाँले चाहिँ यो सृष्टिमा एउटा दैवी शक्ति र एउटा आसुरी शक्ति, दुवै किसिमका शक्तिहरू छन् होइन। र कुन शक्तिलाई हामीले अगाडि लिएर जान्छौँ त्यही किसिमको हामीले चाहिँ नतिजा प्राप्त गर्छौँ भन्ने पनि थियो। र आसुरी शक्तिलाई दैवी शक्तिमा कन्भर्ट पनि गर्न सकिन्छ होइन। त्यो हामीले देख्छौँ नि, त्यो एउटा चाहिँ चाइनिज फिलोसफी के भन्छ त्यसलाई, यिङ याङ हो।
यिङ याङ
त्यो चिज मलाई अहिले लाग्छ त्यति बेला पिताजीलाई थाहा थियो भन्ने लाग्छ, जबकि त्यति बेला यिङ याङ कतै नेपालमा चाइचुई पनि थिएन होइन।
थिएन थिएन।
पिताजीले त्यति बेला भन्नुहुन्थ्यो यो चिजलाई तिमी बढाउँदा दिने, उहाँले चाहिँ वाल्मीकिको कुरा गर्नुहुन्थ्यो।
तिमीले राम्रो कुरालाई फोकस गर्दै जाऊ होइन, ध्यान दिँदै जाऊ, तिम्रोमा चाहिँ आसुरी शक्तिबाट तिमी देवत्वकरण तिमीमा हुन्छ, दैवी शक्ति आउँछ। र त्यही एउटा चाहिँ भनौँ न सन्त छ त उसले सानो एउटा चाहिँ नकारात्मक ऊर्जामा फोकस गर्दै गयो, त्यसमा एकदमै त्यही साधना गयो भने दानवीयपन एउटा चाहिँ आसुरीपन पनि हावी हुन्छ भन्नुहुन्थ्यो। अनि त्यस सन्दर्भमा एउटा पिताजीले थुप्रै प्रसङ्गहरू छन्, एउटा मलाई याद छ, रातिको बेला 1 बजे होइन, हाम्रो जग्गा एउटै प्लट परेको 10-12 बिघाको प्लट खेत छ, अहिले पनि छ। अनि पिताजी घोलतिर पानी लगाउन जानुपर्ने, रोपाइँ गरेपछि हेर्नुपर्ने बेलुका बेलुका, अनि जानुहुन्थ्यो राति एक दिनको कुरा जानुभएछ एक्लै। अनि घोलमा हाम्रो खेतको छेउमा घोल छ, अनि घोल पारी पनि जमिन छ टन्नै। अनि त्यहाँ घोलमा एउटा आइमाई रातिको बेला रोको आवाज आएछ। पिताजीले त पहिला को हो के हो कसो हो भन्ने भएछ होइन, कोही अप्ठ्यारोमा पऱ्यो कि कतैबाट केही भनेर। अनि आइमाईको आवाज सुनेपछि को हो त्यहाँ, को हो, निस्क, कसलाई के भयो तिमीलाई, को हो, निस्क त, के भयो, कता छौ भनेर भन्दै जाँदाखेरि
उताको ल्याङ्ग्वेज बोल्नुभयो कि नेपाली बोल्नुभयो?
पहिला नेपालीमै बोल्नुभयो, त्यहाँ तराई हो होइन।
त्यही त, त्यही त।
अनि भोजपुरी पनि अहिले राम्रो प्रसङ्ग उठाउनु भयो, भोजपुरी पनि बोल्नु भएछ अहिले, मैले ख्याल गरेको थिइनँ, भोजपुरी पनि बोल्नुभयो। उसले केही नगरेपछि रोको रोइ, अनि के हले रे, कहाँ हाँ त्यो कहाँ, यहाँ निकल, यहाँ आओ, कहाँबाट देखाऊ त हमके, देख त त्यहाँ देखाइबे भनेर मलाई देखि त तिमी देखियो कहाँ छौ, के हो कसो हो, म त्यहाँ आऊँ भनेपछि अनि रोको रोइ निस्किने भयो निस्क, म त्यहीँ नभए भस्म बनाइदिन्छु। पिताजीलाई थाहा भयो अब होइन, लगभग पहिले पनि थाहा थियो, त्यही पनि पिताजीले उ गर्नु भएर विचार गर्नलाई। अनि यो चाहिँ अरू आसुरी अर्थात् चाहिँ आत्माहरू तडपेको भड्केको हुनसक्छ भन्ने हिसाबले तिमी निस्किन्छस् कि त्यहाँबाट, त्यहाँ म भस्म बनाइदिउँ भनेपछि अनि त्यसपछि त्यो बिस्तारै माथितिर आयो, आउँदा जगल्टा पुरै एकदम रे होइन। अब त्यो हामीले जुन भूत भनेर सुन्छौँ नि त्यही हिसाबको डरलाग्दो। पिताजीले अब भन्दाखेरि त हामी डराउँथ्यौँ भने अरू मान्छे भए कतै डराउँथे, त्यही फेन्ट हुन्थ्यो होला। तर उहाँमा चाहिँ एउटा त्यो साधना सबै त्यो तन्त्र विद्या पनि उहाँलाई ज्ञान थियो, तन्त्र मन्त्र इत्यादि। अनि उहाँले चाहिँ के हो त्यो, के समस्या थाहा भइहाल्यो, भन् तँलाई के भयो, कसो भयो, कहाँ हो त्यो, को होस् त भनेपछि उसले त्यही वरपर हाम्रै गाउँको एउटा घटना सुनाएको रहेछ।
ए
अकाल गतिले, काल गति नभएर मान्छे नै चिनियो, अकाल गतिले ऊ भएको रहेछ।
ए मान्छे नै चिनियो? ए
अनि त्यसपछि त्यो पछि गाउँमा पनि चर्चा भएको थियो होइन। अनि त्यसपछि ल त चिन्ता नगर, के चाहियो त तँलाई भन्दाखेरि म स्वतन्त्र हुन चाहन्छु, म होइन मुक्ति हुन चाहन्छु भनेपछि ल तथास्तु, अब कसैलाई दुःख नदे गाउँमा आएर भनेपछि, जबकि लगभग लगभग त्यस्तै त्यस्तै घटनाले गाउँमा दुःख दिएको घटनाहरू पनि सुनिन्थ्यो कि होइन, बिरामी हुँदाखेरि। अनि अरू अरू सोखाहरू भन्छ कि त्यहाँ सोखाहरू झारफुक गर्ने, अनि उनीहरूले गर्दा पनि यस्तो यस्तो यो चिज हो, यो मसान भनेर भनेको सुनिँदो रहेछ। त्यो चिज ठ्याक्क मिल्न आयो पिताजीले गरेको।
ए
अनि त्यसपछि त्यो कहिल्यै देखा पनि परेन। अनि त्यस्ता घटना त्यो उसको कारणले बिरामी भएको गाउँमा अन्त सुनिएन। नभए त्यो चिज यतातिरको यो भूत यस्तो उस्तो के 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 भन्ने होइन, मसानले दुःख दिएको भनेर निकै सुनिन्थ्यो वरपर होइन। थारूहरूमा पनि त्यो गुरौ भन्ने चलन थियो कि, सोखा भनेको झारफुक गर्ने, हाम्रो झाँक्री भने जस्तो थारू कम्युनिटीमा सोखा भन्ने चलन थियो।
ए त्यो भनेको चाहिँ
अनि त्यसपछि त्यो अहिले पनि छ, त अलिकति त्यति धेरै ती साधकहरू अहिले छैनन् होइन।
चलन छ होला अहिले पनि,
अहिले अब त्यो परम्परा नै लगभग लगभग हुँदै गयो, आधुनिकीकरणको प्रभाव। अनि त्यो त्यस्ता कुराहरू पिताजीका अरू चाहिँ भने नि कसैले एकचोटि झपेन्द्र बहादुर पहाडी होइन, टिका पहाडीको काका हुनुहुन्छ। अनि के कुरामा अब उहाँ त त्यहाँका चाहिँ एकदम होइन जमिनदार होइन, जमिनदारको हैकम त्यस्तै हुन्छ।
जमिनदार।
तर पिताजीसँग डराउनुहुन्थ्यो उहाँ चाहिँ, अरू सबै उहाँसँग डराउँथे होइन। उहाँको सवारी भएको देखिने बित्तिकै सबै झर्न पर्थ्यो, साइकल चढाएको छ भने साइकलबाट झर्नु पर्थ्यो, टायरमा छ भने टायर बैलगाडा रोक्न पर्थ्यो होइन, केहीमा आएको छ भने ऊ झर्न उभिन पर्थ्यो। उहाँ चाहिँ घोडामा आउनुहुन्थ्यो झपेन्द्र बहादुर पहाडी।
ए
तर हाम्रो पिताजी जब हिँड्दै, पिताजी त अब हिँड्दै अरू केही थिएन होइन, हिँड्दै जाने। अनि उहाँ बैलगाडाहरू पनि चढ्नुहुन्थेन, दुःख हुन्छ गोरुलाई, पाप लाग्छ भनेर बैलगाडा हुँदा हुँदा पनि उहाँ चढ्नुहुन्थेन।
बैलगाडा चाहिँ त्यहाँ चलनमा चल्तीमा थियो। अनि बुढो भए पनि पिताजी चाहिँ अनि हिँड्दै कतैबाट बजारतिरबाट आउनु भएको छ भने अनि उहाँ चाहिँ घोडाबाट ए माउते होइन, सहिस घोडा चलाउनेलाई सहिस, ए रोक त गुरुजी अहिले भने गुरुजी भने झरेर अनि पिताजीलाई भनौँ न उहाँले चाहिँ अभिवादन गर्नुहुन्थ्यो त्यस्तो। अनि एकचोटिको उसमा चाहिँ के डिस्कस भएको रहेछ हुन्छ नि त अब केही कुरामा, अनि हुँदैन कहाँ यस्तो उस्तो गुरुजी हजुर त्यस्तो भन्ने यो हुँदैन भनेपछि ल आज जानु, आज बहस नगर्नु अनि भोलि मलाई आएर भेट्नु होला। अनि त्यसपछि म हजुरले जे भने भोलि त्यो गर्छु भनेपछि भोलिपल्ट आएर गुरुजी म त गल्ती, म भ्रममा रहेछु, हजुरले भनेको सत्य रहेछ।
है।
त्यस्ता थुप्रै ऊ छन् पिताजीको। पिताजीको अर्को चाहिँ सन्त भावना, अहिले प्रसङ्ग आएको भएर मात्रै बजार जानुहुन्थ्यो, उहाँले दौरा लाउनुहुन्थ्यो, जहिले पनि दौरा लाउनुहुन्थ्यो, प्रायः दौरा लाउने, कुर्ता कहिले कहिले लाउनुहुन्थ्यो, आउँदा गन्जीमा मात्रै हुनुहुन्थ्यो होइन, रुमाल चाहिँ एउटा भिर्नुहुन्थ्यो उहाँले। अनि कहिले चाहिँ एकचोटि गन्जी पनि थिएन, बाबा के बुवा के भयो गन्जी भनेको, त्यहाँ त्यो खदेरुवाले माग्यो, त्यो आउँदै थियो माग्यो होइन, फाटेको लाएर रहेछ, अनि मलाई माया लागेर नि त्यो ल लगा भनेर दिएँ। अनि कुर्ता त्यसै गरी दिने होइन, त्यसरी आउनु थियो। धोती मात्रै हुन्थ्यो, कहिले गम्छा पनि हुन्थेन, गम्छा चाहिँ एउटा चाहिँ उहाँले यसो पुस्न गर्न राख्नुहुन्थ्यो, त्यस्ता हुनुहुन्थ्यो। उहाँ बित्ने सन्दर्भमा पनि पिताजीको प्रसङ्ग आएर होइन, दिव्य व्यक्तित्व उहाँमै लगभग लगभग केन्द्रित छौँ र उहाँकै कारणले पनि म यहाँ आउन पाएको हुँ। र उहाँको जब उहाँको होइन परमधामको बेला हामी काठमाडौँमा थियौँ, उहाँ हस्पिटलाइज एउटा बहाना हुन्छ, एउटा कुनै एउटा त निमित्त देखिन्छ, अनि जाने बेलामा देखिएपछि उहाँलाई चाहिँ निमोनियाको शङ्का गरे डक्टरले, अनि राखियो हस्पिटलमा भरतपुरमा होइन। अनि त्यसपछि डक्टरले चाहिँ अब ठिक हुन्छ गुरुजी, 2 दिन बस्ने अनि जाने, 2-3 दिन बस्ने अनि जाने भनेपछि अनि पिताजीले होइन मलाई नारायण ठुल्दाजीलाई मलाई लिएर हिँड, मेरो जाने बेला भयो, पार्षदहरू लिन आइसक्नुभयो भनेर भन्नुभयो।
ए
भनेपछि अब सामान्य बुझाइमा के लाग्यो भने अब के एन्जाइटी भन्छ होइन, बिर्सिने के अल्जाइमर भन्छ क्यारे, अल्जाइमर अर्थात् चाहिँ बिरामी भएपछि बतुर आउने त्यस्तो हुन्छ नि त।
अल्जाइमर।
अनि सामान्य बुझाइमा त्यो बुझ्यो, डक्टरहरूले पनि त्यो हो अल्जाइमर टाइपको, उहाँलाई टेन्सनले हो, त्यस्तो केही पनि होइन, उहाँलाई 2 दिन अझ 3 दिन राख्नुपर्छ, 2-3 दिन राख्नुपर्छ, ठिक हुन्छ।
कति उमेर थियो?
उहाँको चाहिँ 76-77 वर्षको हुनुहुन्थ्यो। अनि त्यसपछि पिता दाजुले सम्झाउनु भएछ होइन, पिताजी 2-3 दिन बस्नुपर्छ, ठिक हुन्छ, नातिस्यो बस्ने के भएर भनेपछि यस्तो सेवा पुगेकै छ, राम्रै छ, नजिकै छ भनेपछि अनि डक्टरलाई बोलाउ त, तिमीले त बुझ्नुपर्ने हो भन्नुभएछ। अनि दाइ अलिकति आध्यात्मिक, तिमीले बुझ्नुपर्ने, मलाई पार्षदहरू लिन आए बोलाउ भनेपछि डक्टरलाई बोलाएपछि अनि गुरुजी यस्तो उस्तो उनीहरूले एकदमै मानेकै। अनि भनेपछि पिताजीले यसरी कन्भिन्स गर्नुभएछ, तपाईँहरूले कसरी सोच्नुभयो, एकदम राम्रो सेवा गर्नुभएको छ, म खुसी छु, तपाईँहरूलाई धेरै धेरै आशीर्वाद छ, सेवा गर्नु भएन भन्दैन, मेरो आशीर्वाद रहन्छ, तपाईँ केही पनि चिन्ता नगर्नु, तपाईँहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न, मेरो जाने बेला भयो होइन, मलाई बिदा दिनु, नजिकै छ, केही पऱ्यो भने फेरि छँदैछ त, तपाईँहरूलाई बोलाउँला, मलाई चाहिँ बिदा दिनुहोस् भनेपछि अनि दाइजीसँग सल्लाह गरेछन्, अँ हुन्छ त, हामीलाई बोलाऊ नारायण बोलाऊ भनेर पहिला हस्पिटलमै ती भाइहरूलाई बोलाऊ भनेपछि हामी काठमाडौँ थियौँ, माइल दाई रामजी दाजी र म दुईजना पुगिसक्यौँ हस्पिटलमा। अनि त्यो कुरा हुँदै रहेछ। त्यसपछि अनि सल्लाह गरेर दाइजीसँग सल्लाह गरेर अनि बुवालाई पठाइयो, बिदा गरे डक्टरहरूले। ल गुरुजी भने ढोगै गरेर हामी देखिरहेको छौँ होइन, जबकि त्यति डक्टरहरूले उ गर्दैनन्, त्यति प्रभाव उहाँमा त्यो के देखे उनीहरूले पनि। अनि ढोग गरेर ल गुरुजी गल्ती भयो भए केही माफ पाऊँ, हामी छौँ, हामी बोलाए त्यहीँ पनि आउँछौँ भनेपछि अनि पिताजीलाई घर लगियो। घर लगेपछि त्यही रात आज जसरी पनि म जानुपर्छ भनेपछि त्यही राति अनि पिताजी हामीले सबैलाई बोलाऊ भन्ने जम्मा भइहाल्यौँ होइन। पिताजी अलिकति सिरियस जस्तो देखिसियो होइन। अनि त्यसपछि एकछिन चाहिँ ध्यान अब बिहोस जस्तो मान्यौँ हामीले, तर अहिले बुझ्दाखेरि त्यो ध्यान रहेछ भन्ने लाग्छ। अनि फेरि आँखा खोलेपछि एकछिन चाहिँ बिहोस जस्तो, अनि आँखा खोलेपछि पिताजीले चाहिँ राम राम ए नारायण नारायण भन्न थाल्छ्यो। अनि हामीले चाहिँ नारायण ठुल्दाजीको नाम भन्ने बुझ्यौँ होइन, अब नारायण भक्त, अनि हामीले त्यसरी पनि बुझिरहेको थियौँ। नारायण नारायण भनेपछि फेरि त्यसपछि 1 घन्टा जति उहाँ चाहिँ बेहोस हामीले बुझेको, तर त्यो होइन रहेछ। अनि पछि फेरि बिउजेर अनि नारायण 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 गर्दै गर्दै महिन मेदो मधुर मधुर हुँदै गयो। अनि त्यसपछि उहाँले ठुलो दाजुको काखमा, हामी त्यहीँ थियौँ सबै, चिन्ता केही पनि नगर होइन, सबैलाई आशीर्वाद छ भनेपछि सबै। अनि जम्मैलाई दाजुले चाहिँ उहाँले केही भनिसकेन, दाजुले बटुकहरू बोलाएर त्यहाँ वेद पारायण हुन थाल्यो। अनि त्यही बिचमा पिताजीले देहत्याग गरिबक्स्यो। हामीले थाहा थिएन, हामीलाई यहाँ चाहिँ टुटुलको कहाँ चोट लागेछ भन्ने हामीले सोचेको थियौँ। यहाँ चाहिँ टुटुलको उठेको थियो, अहिले आएर म बुझ्छु, पछि दाजुले नै भन्नुभयो होइन, हामीले सोधेको थिएनौँ।
ए
अनि कहीँ चोट लगाएर चाहिँ त्यो ब्रह्मरेन्द्र भन्दो रहेछ, त्यहाँबाट चाहिँ उहाँको प्राण गयो।
ब्रह्मलीन हुनुभएछ।
यस्तो चाहिँ दिव्यता, दिव्य
दिव्य एकदम। उहाँ पिताजीको त अब धेरै नै कुरा छ होइन। अब यो सुन्दाखेरि पनि एउटा के छ भावविह्वल भयौँ हामी।
पिताजीको धेरै कुराहरू छन्। हजुर हजुर
र अर्को चाहिँ के छ भने उहाँको चाहिँ अब हामी त सनातनी परम्परा पूर्वजन्ममा विश्वास गर्छौँ।
हजुर हजुर
पूर्व उहाँको योभन्दा धेरै वर्ष अगाडिको धेरै पहिलो पहिलो जन्ममा पनि उहाँको चाहिँ सत्कर्मले त्यो भयो कि।
हजुर।
म त किन जोड्न खोजेको, म तपाईँलाई होइन किन जोड्न खोजेको भने महाभारतकालीन अवस्थामा म पुऱ्याउन चाहेँ तपाईँलाई गुरु।
आमाको पनि त्यस्तै प्रसङ्ग छ, दृष्टान्त छ ठ्याक्कै। हजुर
महाभारतको अब जुन युद्ध छ, युद्धमा त अब अर्जुनको बाणले भीष्म पितामह लड्नुभयो र उहाँलाई सरसैयामा राखियो होइन।
हो राखियो, हो
उहाँलाई पानी खान मन लाग्यो, युद्ध सकेपछि बेलुका सबैजना हेर्न गए, पानी खान मन लाग्यो होइन।
हजुर। युद्ध सकेपछि अर्जुनले
पानी खाने मन लागेपछि त अब गङ्गालाई आह्वान गर्नु पर्यो।
हो हो
गङ्गालाई आह्वान गर्ने बेलामा चाहिँ भीष्मले सम्झिनुभयो कि अब सम्झिनुभयो कि उनी त गङ्गापुत्र,
हो हो आमा आउँछिन्
आमा आउँछिन्, आमाको लागि चाहिँ यसरी म देखाउन चाहदिनँ, मेरो इच्छा मृत्युको चाहिँ जुन मेरो वरदान छ मेरो चाहिँ यो तुरन्त लागु होस् भनेर इच्छा मृत्यु गर्नुभयो।
चाहँदैन, हो हो
इच्छा मृत्यु भएन उहाँको।
भएन,
उहाँले पानी उहाँले गरिरहनु भएको छ, अर्जुनले पानी निकाल्नुभयो, पानी खानुभयो होइन।
हो हो निकाल्नु खानुभयो,
अनि पछि भोलिपल्ट पनि फेरि जाँदाखेरि के भीष्म पितामहले सोध्नुभएछ श्रीकृष्णलाई, प्रभु मेरो त यस्तो, मेरो चाहिँ मैले सब यस्तो मैले इच्छा मृत्युको वरदान पाएको मैले, यो मेरो चाहिँ आमाको अगाडि लागु भएन, आमालाई मैले दुःखी देखाउन चाहिँदैन भनेपछि त्योभन्दा पूर्वजन्ममा पनि उहाँ त राजा, अनि जङ्गलमा जानुभएको रहेछ।
हो हजुर
जङ्गलमा जानुभएपछि त्यो सिकारमा जाँदाखेरि उहाँको बाटोमा चाहिँ एउटा छेपारो परेछ।
हो
त्यो छेपारोलाई चाहिँ उहाँले त्यो राजाले धनुषको बाणले घोचेर बाटो क्लियर गर्नुभएछ कि।
हो
फाल्दाखेरि चाहिँ त्यो सिउडीको त्यो काँडा छ नि, त्यहाँ गएर चाहिँ छेपारो अड्केछ।
हो
छेपारो केही दिन, जति दिनको युद्धका कुरा थियो त्यति दिन त्यहाँ अड्केर तडपी तडपी चाहिँ देहत्याग गरेछ क्या।
हो हो
अब त्यसको त त्यो प्रारब्धको त अहिले त तपाईँले तिमीले पितामह भोग्नुपर्छ भनेर चाहिँ श्रीकृष्णले भन्नुभएको रहेछ होइन।
भोग्नै पर्छ, एकदम एकदम राम्रो। हो हो
पिताजीको कुरा सुन्दाखेरि उहाँको त त्यो बेलाको पनि पूर्वजन्म, त्योभन्दा पूर्वजन्म पनि उहाँको क्लियर छ।
हो
एकदम दिव्य कुरा यो सेयर गर्नुभयो गुरु, धेरै thank you.
हजुर
अब म फेरि पिताजीकै कुरा गर्न चाहन्छु। हुन त गुरुलाई ल्याएको होइन, तर हामी पिताजीपट्टि नै लाग्यौँ यो।
हजुर होइन ठिक छ, होइन एकदमै ठिक छ।
अब उहाँको यो सँगसँगै उहाँको चाहिँ पाककलामा पनि उहाँको धेरै दखल थियो भनेर चाहिँ उहाँको अनुयायीहरूले भन्नुहुन्थ्यो। अब यहाँ त घरकै मान्छे हुनुभयो, विशेष गरी उहाँको त्यति बेलाको चाहिँ अब यहाँको गाउँको कुरा गरेर छु म, स्थानीय रूपमा चाहिँ रातो दही र मरौटीको तरकारी भनेर चाहिँ त्यहाँका चाहिँ बर्दघाटका मेरा आफन्तहरूले चाहिँ मलाई सुनाउनुहुन्छ कि।
हजुर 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 हो कस्तो राम्रो। हजुर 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 हजुर
अब मरौटीको तरकारी त थाहा छ मलाई पनि, मरौटी होइन होइन, र मरौटीको फुलको चाहिँ तरकारी।
हजुर मरौटीको रस हजुर।
यो रातो दही कस्तो हो?
रातो दही राम्रो प्रसङ्ग। पिताजीलाई सम्झेँ मैले, पिताजीको त्यो पिताजीले बनाएको परवर होइन यस्तो मिठो हुने होइन। अब हरेक चिज लिट्टी चोखा, अनि त्यो पनि एउटा चाहिँ पिताजीमा त्यो दिव्यता रमाइलो एउटा चाहिँ भनौँ न लौकिक एउटा गुणहरू थियो। र रातो दही पनि शिरमा, शिर भन्ने चलन थियो, झपेन्द्र बहादुर पहाडी जमिनदारहरूको घरलाई शिर भन्ने चलन थियो कि हाम्रो गुरुबा घर भन्थ्यो, गुरु घर भन्थ्यो हाम्रोलाई होइन, बाजे महाराजको घर भन्थे।
ए
अनि त्यहाँ शिरबाट जमिनदार कहाँबाट सबै कहाँबाट त्यहाँ पुग्थ्यो भनौँ न, केही चिजहरू मिठो त्यहाँ मिठो चोपिलो बन्यो भने पिताजीलाई पहिला चाहिँ खाने मिल्ने चाहिँ उहाँले खाने चिज। अनि दही भनेको रातो दही भनेको हजुरको दुधलाई बेसरी पकाएर खोवा जस्तै लगभग लगभग भनौँ न बनाएर गुइठामा, गोबरको गुइठामा पकाएर रातो हाँडीमा, त्यो माटोको भाँडीमा अनि पकाएर अनि त्यसपछि अलि मनतातो भएपछि अनि त्यसमा जोरन हालेर राखिन्थ्यो।
ए हजुर हजुर।
अनि बिहान उठ्दाखेरि त्यो त्यो त के भन्ने अब त्यो त्यसमा के अरे कुराउनीको गुण पनि छ, दिव्य के त्यस्तो।
स्थानीय रूपमा चाहिँ के नाम हुन्थ्यो
त्यसमा चाहिँ त्यसलाई चाहिँ सजावल दही भन्ने चलन थियो, सजावल होइन, सजावल भन्ने थियो।
त्यसलाई, के भनिन्छ त्यहाँ चाहिँ? ए हजुर,
त्यो पुरै सजाएको ट्याक्क खाँदाखेरि नै त्यो मक्खन खायो भने कहीँ त्यस्तो के। अनि त्यो चाहिँ पिताजीलाई एकदम मन पर्थ्यो, शिरबाट ल्याइदिन्थ्यो ठ्याक्क सजाएर ट्याक्क एउटा ऊ। अनि अहिले म जाँदाखेरि अहिले गाउँमा होइन, शिरमा त त्यो चलन छैन, तर गाउँमा अरू घरबाट नरहरी बाबु आइल बाटे भनेर मलाई लैदिन्छन्, मलाई मनपर्छ भनेर। अनि शिरमा त्यस्तै त्यस्तै दही चाहिँ अझ त्यो चाहिँ अब त्यसले चाहिँ पिनास भएकोलाई अलिकति ऊ हुनसक्छ भनेर त्यो राजसी खानदान खानपिन त्यसलाई नै राख्ने, फेरि एक रात राख्ने, दही भएपछि एक रात राखेपछि त्यसको पानी जम्मै चुहिने अनि मेन चिज मात्रै रहने। अनि त्यसलाई चाहिँ के
ए त्यो छेना जस्तो भयो।
त्यो त झन् अब त्यो पिनास भएको घाँटीको टन्सिल सन्सिल जे भएकोले पनि खान हुने त्यस्तो गरेर त्यो चलन थियो। त्यो चाहिँ पिताजीले मन पराइबक्सिन्थ्यो एकदमै।
हजुर गुरु, अब हजुरको यो आध्यात्मिक क्षेत्रमा त एकदमै धेरै उपस्थित जहाँ पनि देखिन्छ, भजनमा त यहाँको एकदमै धेरै निपुणता छ होइन।
हजुर हजुर
अब अघि त यहाँले भोले बाबाको एकचोटि भयो, अब एक लाइन चाहिँ त्यो हाम्रो हेराम पनि एकचोटि गाइदिनुहोस् न।
हजुर, पक्कै पनि यो मेरै शब्द सङ्गीतको यहाँले भन्न खोज्नुभयो। मैले नै एउटा यो रामनवमीमा पहिलोचोटि मैले गाएको थिएँ यहाँ माथि 32 पुतलीमा। दिन दुखीलाई हँसाइरहन पाम, पल पल जप्दै रामको नाम, राम नै देखौँ प्राणी सबमा, प्रेम बाँड्न सकौँ एक आपसमा। हे राम, हे राम, हे राम, हे राम, हिंसा नहोस् कहीँ कसैको, जीव सबैमा बास प्रभुको। हे राम, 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 हे राम।
जय श्री राम, जय श्री गुरु।
जय श्री राम, जय श्री राम।
हजुरको यो हाम्रो बालयोगी आदित्य हुनुहुन्छ होइन, आदिकुञ्जको, त्यहाँ पनि हजुरको धेरै उपस्थित देखिन्छ।
हजुर हजुर
यो उहाँ त अब गुगल बोय, अमेरिकाले समेत नासाले समेत उहाँलाई सर्टिफाई गरेको मान्छे होइन।
हजुर हजुर हजुर
अब यहाँले चाहिँ बालगुरुसँग यहाँको कसरी सामिप्यता बढ्यो र उहाँको जुन दिव्य जुन उहाँको चाहिँ एनर्जीको यहाँले कसरी फिल गर्नुभयो?
हजुर। पहिलो कुरा त दिव्यता यसै आउँदैन, पक्कै पनि दैवी शक्ति हुनैपर्छ जस्तो लाग्छ मलाई। र सायद हामीले गुगल बोय जसरी सम्बोधन गरे पनि एउटा त्यो पनि हो जस्तो लाग्छ। र दिव्यता अन्य ज्ञानको विषयमा हुन्छ, एउटा चाहिँ एउटा आध्यात्मिक दिव्यता, आध्यात्मिक दिव्य ज्ञान हुन्छ। त्यो आध्यात्मिक दिव्य ज्ञान उहाँमा रहेको पछिबाट थाहा पाए मान्छेहरूले। पहिला चाहिँ उहाँमा विलक्षण ज्ञान मात्रैको कुरा भयो, सबै गुगलले जति पनि थाहा पाउँछ उहाँले थाहा पाउने त्यो देखियो नै। र यो अनि त्यसपछि खोज हुँदै गएछ, बुझ्दै जाँदाखेरि उहाँमा त्यो आध्यात्मिक विलक्षणता पनि भेटिन थाल्यो। अनि मान्छेले वास्तवमा ओहो हामीले त चिन्न सकेका रहेछौँ, एउटा दैवी उहाँ चाहिँ साधक रहेछ, सिद्ध व्यक्तित्व रहेछ भन्ने महसुस हुँदै गयो। अनि उहाँले साधना गर्न थाल्नुभयो त्यसपछि। अचम्मको कुरा यो चाहिँ कतिलाई थाहा छैन। अनि एकदम कठोर कठोर जुन हठ योग भन्छ नि, हठ योग पनि उहाँले गर्नुभयो, योग साधना पनि। उहाँका धेरै ती घटनाहरू छन्, दिव्य, एकदम दिव्य दिव्य अनकन्टा ठाउँमा एक्लै बसेर उहाँले साधना गर्नुभएको यो बाहिर कतिपयलाई थाहा छैन, अहिले भन्नुहुन्थ्यो हुन्थेन, माफ चाहन्छु होइन।
अनि थाहा छ मान्छेहरूलाई, थाहा छ।
अनि यो कुराहरू श्रद्धेय बाल योगी महायोगी आदित्य गुरुले गरिबक्स्यो। र सायद अघि उहाँले भन्नु ममा पनि त्यो एउटा त्यो के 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 कता कता त्यो कनेक्सन छ होला। म अघिल्लो जुनीमा केही थिएँ, केही तैँले गर्नुपर्छ, त आध्यात्ममा लाग्नै पर्छ, तेरो अझ पूर्णताको लागि तँलाई पठाएको भन्ने त्यस्तो यस्तो फिल हुन्छ कता कता। यो जुनीमा तैँले पूर्ण भएर त मोक्ष हुनुपर्छ भन्ने लाग्छ। कति हुन सकिन्छ, कति भगवत कृपा हुन्छ होइन, कति सन्तहरूको अनुकम्पा हुन्छ त्यहाँनिर, त्यसमा पनि छ आशीर्वाद कति प्राप्त हुन्छ, भइरहेछ जस्तो लाग्छ। र त्यो त्यही क्रममा सायद त्यही अनुकम्पा भएको होला, गुरुको सान्निध्य मिल्यो।
गुरुको त्यो आकर्षणले, ऊर्जाले, त्यो औराले तान्यो मलाई। म पुगेँ। अनि त्यो त्यसै पुगिँदैन, यस्तो संयोग पक्कै पनि जुडेर लेखेर ल्याएको हुनुपर्छ होइन, प्रारब्ध। त्यहाँ पुगेँ, पुगेपछि त्यस्ता विलक्षण ऊहरू देखेँ मैले होइन। मलाई मेरो बारेमा उहाँले लेखिबक्स्यो, कसैले उहाँलाई भनेको थिएन। अचानक पुगेँ, तिम्रो नसा नसामा सङ्गीत बगोस् नरहरी भनेर लेखेको, तिम्रो जीवन नै सङ्गीतमय होस् नरहरी भनेर उहाँले लेखिबक्स्यो।
ए
जबकि मेरो बारेमा कसैले भनेको थिएन, म अचानक 81 पुगेको थिएँ होइन। उहाँले लेखिदिइबक्स्यो मलाई किताबमा। अनि त्यही क्रममा मेडिसिटीको एकजना व्यक्तित्व हुनुहुन्छ, आदरणीय किशोर सायद उहाँको नाम होइन, त्यहाँको विशिष्ट व्यक्तित्व। उहाँ म सँगसँगै छिरेको थिएँ, एकचोटिको प्रसङ्ग हो। अनि जानुपर्ने, अब कस्तो ढिला भयो, कुटीमा आदिकुञ्जमा गौरी घाट।
कुटीमा,
अनि बाहिर भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ, यता आउनुपर्ने ढिलो भयो मेरो पनि, तपाईँ पनि यहीँ हो, म पनि उता जानुपर्ने, यता आउनुपर्ने, एक ठाउँमा पुगेर आउनु पर्यो भन्दै। अनि हामी सँगै छिरेका छौँ, कसैलाई थाहा छैन, सिधै छिर्यौँ। छिरेपछि ढोकसोक गरेपछि हामी सबै, अनि उहाँले चाहिँ, उहाँ त अब बोल्नुहुन्न आदि गुरु, अनि गुरुजी ढिला भयो अलिकति, माफ चाहन्छु भन्नुभयो। अनि त्यहाँबाट त्यसपछि उहाँले त्यहाँ आमाले को काखमा हुनुहुन्थ्यो, उहाँले समातिराख्नु भएको थियो, इसारा गर्नुभयो, उहाँले बुझ्नुभयो आमाले चाहिँ, अनि कपी र पेन्सिल दिनुभयो। अनि त्यहाँबाट के अरे जाना था पूरब, उहाँ सायद हिन्दी बोल्नुहुन्छ, हिन्दी भाषी पनि हुनुहुन्छ के अरे इन्डियातिर उहाँको के हो। अनि त्यसपछि जाना था पूरब, पूरब चले गए पश्चिम तो कैसे टाइम में आओगे भनेर उहाँले लेखिदिनु भयो कि। अनि टुवा पर्नुभयो उहाँ नै, उहाँ छक्क पर्नुभयो।
त्यही त
अनि अर्को के कुरामा पनि हजुरको के कसो यो मैले बुझ्न चाहन्छु भने के यसो उसो भनेर के प्रसङ्ग भन्नुभएको थियो, तुम क्या जानो मेरी बात मेरे दोस्त भनेर त्यो पनि लेखिदिनु भयो।
है।
अनि म छक्क लाग्यो, वास्तवमा त्यसै होइन रहेछ, अरूले भनेको सुनेको कुरा वास्तवमा मैले त्यो देखेँ भोगेँ, अनि अझ आकर्षित भएँ।
त्यही त गुरु, उहाँको म जोड्न चाहन्छु, जस्तो त्यहाँ जाँदाखेरि यस्तो दिव्य अनुभूति हुन्छ होइन, र जुन त्यहाँ नन्दीको उहाँले निर्माण गर्नुभएको छ त्यो एउटा नेपालको करिब करिब सबभन्दा ठुलो नन्दी को प्रस्तर तामाको पित्तलको मूर्ति छ त्यो होइन।
हजुर हजुर, हो हो, उहाँकै हो हो, त्यो उहाँको इन्जिनियरिङ स्केचिङ हो सबै।
त्यही त इन्जिनियरिङ स्केचिङ भन्दा पनि उहाँले त्यसलाई मिलाउँदा करेक्सन गर्दा गर्दा जुन फाइनल पुगेपछि चाहिँ नन्दीको नजर ठ्याक्कै पशुपतिनाथको गजुरमा पुगेको छ भनेर चाहिँ त्यो टाइमिङ रहेछ कि।
हजुर हजुर, गजरमा हो हो हो,
अनि त्यसका चाहिँ त्यो कस्तो हो भनेर चाहिँ एकजना मेरो आर्किटेक्ट साथीहरूले पनि रिसर्च गर्नुभएको रहेछ, ठ्याक्कै रहेछ त्यो त।
हजुर हजुर, एकदम ठ्याक्क, त्यो एकदम त्यही त, त्यो पनि अचम्मै दिव्यता छ उहाँको।
त्यो कसरी गर्नुभयो होला है त्यो
उहाँको अर्को अचम्म चाहिँ मलाई लागेको होइन, जस्तो अब अहिले उहाँ मोक्षधाम होइन हजुरको चाहिँ उता बनेपामा, त्यहाँ पनि दिव्य उहाँको डिजाइनमा बन्दैछ। र अर्को मलाई अचम्म लागेको के भने सङ्गीतकै कुरा जोड्छु म आफै गायक सङ्गीतकार, श्रुति सङ्गीत विद्यालयको चेयरपर्सन बनिसक्नुभयो उहाँ, भन्न बाँकी थियो अहिले जोड्नु होला, ठिक छ, भनिसक्नुभयो जस्तो लाग्यो मलाई।
त्यो भन्ने बाँकी थियो,
अनि त्यसपछि उहाँले मलाई अचानक मलाई गीत दिने कुरा भयो, उहाँसँग अरू पनि जोडिएका हुनुहुन्थ्यो, थुप्रै कलाकारहरू पनि उहाँसँग जोडिराख्नु भएको थियो, तर मलाई गीत दिनुभयो, त्यो केही देखेर होला। र उहाँले के देखाउनु भयो, अनि त्यसपछि भजन गर, दुईवटा उहाँले आफूले लेख्नु भएको।
भजन दिनुभयो। ए
अनि उहाँबाट आदेश भयो मलाई कि यहाँनिर यो गर, उहाँको ह्यान्डराइटिङै छ नि, यहाँनिर यसो गर नरहरी, यहाँनिर बाँसुरी राख होइन, यहाँनिर यति मात्रा गर।
ए म्युजिकको, ओहो
म्युजिकको हो, सङ्गीत मैले गरेको, तर सबै उहाँको हात छ त्यहाँ। सङ्गीत मैले त्यसलाई धुन बनाएँ, तर यहाँ यसो गर, यहाँ यसो गर होइन, अनि यहाँनिर चाहिँ यो अलिकति यहाँ भाव चेन्ज गर, यहाँ यति यति मात्रा तिमीले आलाप ल्याऊ, सबै भन्नुभयो उहाँले, यहाँ आलाप राख होइन, गरेर दिनुभयो।
दिव्य दिव्य, ओहो
र मैले त्यो भजन बनाएँ, वास्तवमै अचम्म लाग्छ मैले कसरी गरेँ होला, त्यो उहाँको होइन शिरोधार्य थियो आशीर्वाद, अनि त्यसले मैले गरेँ। त्यो यति सबैले यति धेरै प्रशंसा गर्नुहुन्छ र त्यही भजन हरेक सोमबार त्यहाँ महाआरती हुन्छ, त्यो मेरै भजन बज्छ, मेरो त के होइन, प्रभुको हो, उहाँकै माध्यममा माध्यम हो, त्यो गर्व लाग्छ।
माध्यम हो नि त।
अनि अर्को त्यस्तै कृष्णको भजन पनि उहाँले दिनुभयो लेखेर, हिन्दी फेरि होइन, अब अबोध बालक सामान्य देखाइमा त उहाँले हिन्दी भाषामा यति मिठो यति सुन्दर होइन वर्णन गर्नुभएको छ कृष्णको बारेमा होइन, तेरे दो नयन में डुब जाना है ए कान्हा ए कान्हा भनेर त्यो भजन पनि मैले गरेँ। यति यति राम्रो मैले भारतका केही गायक साथीहरू अर्थात् सङ्गीत मर्मज्ञहरू पनि हुनुहुन्छ मेरो, उहाँहरूलाई देखाउँदा पनि इतनी बखुबी आप कैसे किए, कंपोज किए, आप तो नेपाली हो, फिर गाए भी उतना ही सुन्दर भनेर उहाँहरूले तारिफ गर्नुहुन्छ होइन।
गुरु, अघिको कार्यक्रममा यहाँले एकदमै वृन्दावनको कुरा गर्नुभएको थियो होइन।
हजुर,
अब हामी सबैजना हजुर हामी सबै वृन्दावनको प्रेमानन्द महाराजको हामी एकदम फ्यान छौँ नि होइन।
आहा आहा,
अघिसँग हजुरसँग कुरा चाहिँ प्रेमानन्द महाराजको मैले सम्झिरहेको थिएँ।
हजुर हजुर
अब प्रेमानन्द महाराजलाई हामीले यहीँबाट जुन खाले किसिमले फिल गर्छौँ नि, अब हजुर त आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, वृन्दावन पनि धेरै नै गएर आइसक्नुभयो होइन, यहाँले चाहिँ कसरी उहाँलाई अहिले सम्झिरहनु भएको छ,
हजुर हजुर। उहाँ चाहिँ वास्तविक सन्त हो होइन, एकदम त्यागी हो। कुनै उहाँमा कुनै लोभ, काम, क्रोध, मोह, लोभ इत्यादि किन्चित पनि केही छैन उहाँमा होइन। सायद मलाई लाग्छ त्यो उहाँका अनुयायीहरूले त्यति नगरिदिया भए होइन, उहाँले यो जुन चर्चाहरू पनि उहाँलाई त्यो पनि चाहिएको छैन। तर हामी धन्य छौँ, हामी भाग्यमानी छौँ होइन, ज्ञान बाँडिराख्नु भएको छ, हामी कति लाभान्वित भएका छौँ, कतिले भनौँ न मृत्युलाई तिलाञ्जली दिएर जीवन होइन, सुन्दर जीवन प्राप्त, उहाँ आफै हुनुहुन्छ, उदाहरण हुनुहुन्छ।
ज्ञान बाँडिरहनु भएको छ नि, उहाँ आफै हुनुहुन्छ नि त्यो 18-20 वर्षदेखि किडनी फेलर
जुन अहिले साइन्सले अहिले रिसर्च गरिरहेछन्, डाक्टरहरू छक्क छन्, 18-20 वर्ष अघि उहाँको मृगौला फेल भएको होइन, उहाँको डक्टरहरू पनि छैनन् रे, पहिला जाँच्ने डक्टरहरू पनि गइसके रे, तर उहाँ चाहिँ जिउका त्यों हुनुहुन्छ होइन, एकातिर राधा एकातिर कृष्ण भन्नुहुन्छ दुईवटा मृगौलालाई, त्यो पीडित मृगौलालाई।
दुइटा त्यही त
र सायद त्यो सच्चा सन्त हो उहाँ चाहिँ होइन। र कृष्ण भगवान् हरेक अंशमा होइन, हामीलाई कृष्ण भगवान्लाई हामीलाई पूर्ण अवतार भन्छौँ होइन, उहाँका सूक्ष्म अवतार पनि हुन्छन् रे होइन, अंश अवतार पनि हुन्छन्, अंश अवतार र सूक्ष्म अवतार पनि मैले भन्ने सुनेको छु कि सूक्ष्म सूक्ष्म रूपमा पनि आउने।
अंश अवतार।
अब के हो, अब त्यति जाने भए त मै नै फेरि हुन्थेँ होइन, तर एकदम दिव्य पुरुष, दिव्य व्यक्तित्व होइन, भगवान्का अंश नै मान्छु मैले हामी सबै।
हजुर, जस्तो अहिले हजुरसँगको यो सत्सङ्ग गर्दाखेरि जुन उहाँको राति 1 बजेको वृन्दावन परिक्रमा मैले सम्झिरहेको छु, हजुरले पनि त्यही सम्झिरहनु भएको छ रातिको के?
हो हो हो, मैले पनि त्यही सम्झिरहेको छु त्यो परिक्रमा रातिको, अनि उहाँ गएर लम्पसार परेर उहाँ स्वामीजी महाराजलाई दर्शन गर्न पाएँ, त्यो कृतकृत्य भइन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ चाँडै जुर्ला, अब भगवान्को कहिले कृपा हुन्छ, उहाँले कहिले बोलाउनुहुन्छ।
हजुर गुरु, अब कार्यक्रमको अन्तमा आयौँ। अब मुख्य चाहिँ के भने अब हजुरको जुन सङ्गीतको कुरा गर्न चाहन्छु। अब यहाँले श्रुति सङ्गीत पाठशाला खोल्नु भएको छ, एकदम चर्चित छ, यहाँले सबैलाई धेरै जस्तो मूर्धन्य चर्चित सङ्गीतकार गीतकारहरूलाई यहाँले चाहिँ आफ्नो शिष्य बनाउनु भएको छ होइन। त्यो सङ्गीतको पाठा सँगसँगै यहाँले ध्यान साधना आचरण यो खाले किसिमको पनि त्यहाँ ज्ञान दिनुहुन्छ। यो श्रुति सङ्गीतको बारेमा के भन्नुहोस् न?
सङ्गीत भन्ने बित्तिकै आध्यात्म हो के। हामीले अहिले आध्यात्मको चर्चा बहसमा छौँ, मलाई त्यति आउँदैन, तर मैले बुझेको के हो त भन्दा अघि मैले दुईवटा श्लोक पनि भने, सङ्गीत आफैमा आध्यात्म हो र अर्थात् त्यति मात्रै पनि नभनेर जुन कतिपयले आध्यात्मदेखि पर विमुख हुनेहरूलाई पनि के भन्छु भने योग अध्यात्म र विज्ञानको जोड नै सङ्गीत हो होइन। योग पनि हो आफैमा, आध्यात्म पनि हो र विज्ञान जस्टिफिकेसन पनि हुन्छ सङ्गीतमा होइन। सुर र ताल यसरी मिलाउनु पर्यो, यति मात्रा अघि मैले कुरा गरेँ नि, अनि बल्ल यति मात्रा भयो भने यो ताल बन्छ होइन, यो सुरहरू लायो भने यो राग बन्छ होइन, यो वर्जित यो उ गर्ने भन्ने त्यहाँ नियमहरू छन् नि, त्यो चाहिँ जस्टिफिकेसन, त्यो साइन्स हो, त्यो होइन विज्ञान योग हो होइन। त्यसकारण अब त्यहाँ चाहिँ सङ्गीतको त्यो कारणले मैले जहिले पनि के भन्छु भने आध्यात्म छैन होइन, आध्यात्मिक छैन भने त्यो सङ्गीत म सङ्गीतमा छु भनेर उसले आफूलाई ढाँटिरहेछ या ऊ चाहिँ अबोध हो बिचरा, कठै हो होइन। त्यसकारण सङ्गीतमा प्रत्यक्ष परोक्ष रूपमा सङ्गीतमा आध्यात्म अर्थात् भगवान् त्यहाँ भइराख्नु, विचरित भइराख्नुहुन्छ। तर त्यसलाई अझै हामीले त्यसलाई महसुस गर्न जाने भने, त्यसलाई त्यसमा समाहित हुन जाने भने होइन, अर्थात् त्यहाँभित्र हामी घुस्न जाने भने पहिला त्यसमा घुस्ने होइन, नभए मैले के भन्छु भने सकेसम्म सङ्गीतभित्रै घुस, सक्दैनौ भने पनि त्यसलाई आफूभित्र घुसाऊ, अनि त्यसपछि आफू पनि सङ्गीत बन्न सकिन्छ। त्यो भयो भने त्यही नै मोक्ष हो भन्छु। र योगको कुराहरू पनि कतिपय स्वास्थ्यका लागि मैले जस्तो अघि नै अफेयरमा यहाँसँग कुरा भएको थियो कि अब पञ्चामृतको कुरा होइन, थुप्रै योगहरू छन्। योग भन्नु नै जोड्नु हो, योगबाट योग भन्छौँ, योगा भन्ने चलन छ अझ पाश्चात्य उसमा। योग हो, योग भनेको जोड्नु हो, जोड्नु नै आध्यात्म हो। फेरि कसरी घुम्दै जाँदाखेरि विज्ञान पनि आध्यात्म हो होइन। आध्यात्मभन्दा पर त केही चिजै छैन। यहाँ अहिले बुझाउनलाई मात्रै योग, अध्यात्म र विज्ञान भनेको, यो सबै विज्ञान भने पनि आध्यात्म हो। विज्ञानले के बनाएको छ र? केही छ? यो पनि यो हामीले लाग्छौँ यो विज्ञानले बनाएको होइन नि। कहाँबाट ल्यायो यो फलाम? कहाँबाट ल्यायो यो तार? तार बनाउनलाई त्यो मेटेरियल्स कहाँबाट ल्यायो? आखिर त सबै आध्यात्म, प्रकृति। हामीले नबुझ्नेहरूलाई प्रकृति भन्छौँ नि, त्यही नै आध्यात्म हो। त्यसकारण सङ्गीतमा पनि हामी यो मैले योगको एकदम योगले महत्त्व राख्दछ भनेर त्यो बुझाउने कोसिस गर्छु। र प्राणायाम, योगमा चाहिँ प्राणायामहरू 5वटा प्राणायामलाई मैले प्रमुखता दिन्छु मेन स्वर साधनाको लागि, साधकका लागि, जो कोहीलाई पनि काम लाग्छ। कपालभाती, भस्त्रिका होइन, उज्जयी अनि भ्रामरी र अनुलोम विलोम, अनि त्यसपछि ओम, यो 5वटा पञ्चामृत अनि ओमकारमय नाद साधना होइन। नाद साधनाका तरिकाहरू छन्, जिब्रोलाई अलिकति माथि लिएर होइन, अनि हुम गरेर पनि गर्न सकिन्छ, ओम गरेर गर्न सकिन्छ। ओमलाई पनि कति गर्ने तरिकाहरू छन्। यो सबै के हो त भन्दा यो ऊर्जासँग होइन, एउटा यो जुन ब्रह्माण्डीय इनर्जीसँग आफूलाई जोड्ने काम हो, सिधा भाषामा भन्दाखेरि होइन, भौतिक भाषामा। अनि त्यो जोडिएपछि जब हामी एकाकार हुन्छौँ होइन, त्यति बेला चाहिँ हामी ओममय हुन्छौँ होइन, ब्रह्ममय हुन्छौँ, नादमय हुन्छौँ।
कस्तो दिव्य, कस्तो दिव्य।
अनि त्यही नै मोक्ष हो, त्यही नै निर्वाण हो होइन, त्यही नै त्यसलाई मैले त्यसरी सङ्गीतलाई मैले त्यसरी जोड्ने कोसिस गरेर आउँछु। र त्यसको त्यो हिसाबले म अलिकति यता व्यावसायिक हुन नि पाएँ, बिस्तारै आफ्नो धारलाई आध्यात्ममा पनि बगाउन पाएँ भनेर म त्यसरी श्रुति सङ्गीतको चाहिँ मैले भन्छु सके गायक बन, नभए पनि लायक चाहिँ 100% हुन्छ भन्छु कि मैले।
हजुर गुरु, अब यहाँको बिसन्चोको अवस्थामा पनि हाम्रो छोटो समयको इन्भिटेसनमा आउनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद। अब यहाँको आध्यात्मिक यात्रा त अब हामीले के भन्नै पर्दैन, यहाँको चाहिँ त्यो र दिव्य यात्रा जुन लक्ष्यमा यहाँ लाग्नु भएको छ त्यो लक्ष्य चाँडै नै पुगोस्।
एकदमै एकदमै त्यो छ।
धेरै धेरै धन्यवाद गुरु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्झिदिनु भयो होइन। माता पिताको आशीर्वाद रहिरहोस् होइन, गुरुहरूको कृपा रहिरहोस्, भगवानको अनुकम्पा रहिरहोस्, सबको जय होस्, मङ्गलमय होस्। Thank you.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Pran lychee drink. Pran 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 lychee drink. Pran lychee ड्रिङ्कको लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। Pran lychee drinks, refresh your feelings.
Sushree Media presents Sri Masto Mahesh Rana Show. Sushree Media presents Sri Masto Mahesh Rana Show.